Sponsored by
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी रास्वपाको सरकारले जसरी अध्यादेश ल्याएको छ र अध्यादेश थप्दै जाने भनेर जसरी सार्वजनिक गरिरहेको छ, निर्णयहरू आइरहेका छन्, यसमा विशेष गरी बहुमतको सरकार छ, शक्तिशाली सरकार छ, दुई तिहाईको सरकार छ, तर पनि यो सरकारले चाहिँ किन अध्यादेशको बाटो रोज्यो, फास्ट ट्र्याकबाट यो सरकार किन जाँदैछ, संसदलाई यो सरकारले किन छल्दैछ भन्ने खालको विपक्षी दलहरूले पनि आवाज उठाइरहेका छन्। के आपत आइलाग्यो रास्वपा सरकारलाई अध्यादेश ल्याउनु पर्ने? आज हामी विशेष गरी रास्वपा सरकारको एक महिना पुगेको छ, तर एक महिना पुग्दै गर्दाखेरि रास्वपा सरकारले किन यो प्रकारको निर्णय गरेको छ, आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हुनुहुन्छ, उहाँलाई हामीले बोलाएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता उपेन्द्र पाण्डेज्यू हुनुहुन्छ र त्यसै गरी हामीले नेकपा एमालेका नेतालाई पनि बोलाएका छौँ, उहाँ हुनुहुन्छ सुमित्रा विसीज्यू। त्यसै गरी नेपाली कांग्रेसका नेता हुनुहुन्छ दामोदर गौतमज्यू। तिनैजनाले चाहिँ हामी विशेष गरी एबीसी वाचमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
हस्, धन्यवाद।
अब विशेष गरी उपेन्द्र पाण्डेजीबाट म बहस सुरु गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको बहुमतको सरकार छ होइन, यसो हेर्दाखेरि तर तपाईँको सरकारले अध्यादेश किन रोज्यो, अध्यादेशको बाटो किन खोज्यो?
यस्तो छ, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भन्दा पनि यो नेपाल सरकारले लिएर आएको अध्यादेश हो। राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन गरेर सत्ता सम्हाल्न जाने बेलासम्म त्यो एउटा बाटो थियो। अहिले चाहिँ तपाईँको एउटा पर्टिकुलर पार्टी अथवा एउटा व्यक्तिभन्दा पनि त्यो देशको सरकार हो। विभिन्न कालखण्डमा विशेष परिस्थितिहरूमा अध्यादेश ल्याउनुपर्छ भन्ने एउटा राजनीतिक पार्टीहरूको जुन एउटा अनुभव छ, बुझाइ छ, त्यसलाई चाहिँ अलिकति नमिलेको हो कि यसो विषम परिस्थिति केही पनि थिएन।
हजुर,
संसद अहिले डाकिएको बेला थियो, विशेष कारणले गर्दा संसद स्थगित भएको बेलामा किन आयो भन्ने हिसाबले प्रश्नहरू उठिरहेछन्, त्यो स्वाभाविक पनि हो। किन त्यो प्रश्न उठ्नु स्वाभाविक हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि योभन्दा अगाडि प्रतिपक्षमा हुँदाखेरि ती विषयहरूमा उठाएका प्रश्नको कारणले गर्दाखेरि पनि त्यो उठेको होला। र अहिले दुईवटा विशेष गरी एउटा यो संवैधानिक आयोगका सम्बन्धमा अथवा अर्को चाहिँ तपाईँको सहकारी समस्या समाधान गर्नको लागि भनेर दुईवटा अध्यादेश आउन लागिरहेको छ।
सहकारी। हजुर,
यो चाहिँ निर्वाचनको समयदेखि तपाईँले एउटा कुरा मूल्याङ्कन गर्नुभयो भने हामीलाई खुब पेचिलो रूपमा प्रहार गरिएको थियो। मकै पोलेको पैसा भनेर भनिन्थ्यो, एकजना आम मान्छेको पैसा भनिन्थ्यो।
ए
हो, त्यही मान्छेको पैसा फिर्ता गर्नको लागि यो अध्यादेश ल्याइएको हो। त्यो भएर यो विशेष परिस्थितिमा आएको, यो आउनुपर्ने थियो, यो एकदम जरुरी हो।
तर संसदको अपमान गरेर अध्यादेश ल्याउन मिल्छ र यो सरकारले छल्न पाइन्छ र?
यस्तो संसदको अपमान अध्यादेशले संसद छल्न पाइँदैन। अध्यादेशहरू ल्याएर त्यो भोलि संसद सञ्चालन भएपछि त त्यसलाई पारित गर्नै पर्छ नि त। यदि पारित भएन भने त्यो खारेजीको प्रक्रियामा जान्छ नि त। त्यसले त संसद फेस गर्नै पर्छ। सरकारले बुझेको छ, पार्टीले पनि बुझेको छ। अध्यादेश त्यो संसदलाई छल्नको लागि ल्याएको होइन। किन होइन भने अध्यादेशहरूले प्रत्येक अध्यादेशले संसदको फेस गर्नुपर्छ। सायद त्यो अब आउने संसद बसिसके पछाडि नि होइन, किन नसक्ने, नसक्ने कुरै भएन नि।
भने संसदको फेस गर्न नसक्ने भयो यो सरकारले, भागेर उसले फास्ट ट्र्याक रोज्या हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ होइन, त्यो स्थानीय अहिलेको आवश्यकता अनुसारको, त्यो कारणले गर्दा समस्याग्रस्त सहकारीहरूको पैसा फिर्ता गर्ने जुन विषय छ त्यो एकदम आवश्यक छ, एकदम छिटो गर्नुपर्ने छ।
ए हजुर,
र संसदीय प्रक्रियामा गइसके पछाडि, म त संसदीय प्रक्रियाको अनुभवी मान्छे त होइन, राजनीतिक रूपमा मैले हेर्दाखेरि त्यो प्रक्रियामा छिरिसकेपछि सर्टेन समय लाग्छ भन्ने मैले साथीहरूबाट सुनेको छु। त्यो अनुभव भएको साथीहरूसँग छिटो गर्नको लागि हामीले सरकारले अध्यादेश मार्फत यसलाई गर्नको लागि ल्याएको हो।
यही हो त। नेपाली कांग्रेसले के भन्छ त? विशेष गरी उहाँले भन्नुभयो छिटोभन्दा छिटो चाहिँ सहकारीको पैसा फिर्ता गर्नको लागि चाहिँ हामी एकदमै आतुर भएर यो बाटो अपनायौँ भनिरहनु भएको छ।
यो यस्तो भयो, यसलाई दुई किसिमले हेर्छु मैले। मेरो पुरानो अनुभव र मेरो उमेर, जुन लगानी मैले राष्ट्रको लागि, प्रजातन्त्र राष्ट्रिय समाजवादको लागि बीपी कोइरालाको सिद्धान्तलाई अनुसरण गर्दै आजसम्म आएँ। तपाईँको 2015 सालमै तपाईँको सभामुख भइसक्नुभएको बीपीको 39 सालको देहावसानपछि त्यति बेलाको नै सभामुख भइसक्नुभएको कृष्णप्रसाद भट्टराईले लिड गरेको पार्टीले त्यो के भन्छ हाउस चलाउँदा अथवा उहाँको नेतृत्वमा नेपाली कांग्रेसले बहुमत ल्याउँदा 48मा 6 बहुमत ल्याउँदा पनि यस किसिमको अध्यादेशको अवस्था थिएन।
हजुर,
अब यो 2000 यो माओवादीको तथाकथित जनयुद्धपछि जुन 63-64 पछि चाहिँ नि यसको विकृत रूप लियो।
हजुर
र एउटा कुरा के देखिन्छ भने यो हाम्रो नेपाल एउटा आध्यात्मिक क्षेत्र, पशुपति, बुद्ध, बोन, किराँत विभिन्न धर्म सम्प्रदाय र 142 जात जाति बसेको देशमा
हजुर
संसदीय अभ्यास चाहिँ अलिकति अझ कम देखियो कि तपाईँले यसलाई यस्तो यस्तो अध्यादेश त बेलायतमा कस्तो बेला ल्याउँछ भने आज बेलुका अध्यादेश नल्याउँदा भोलि राष्ट्रलाई सङ्कट पर्न लाग्ने देश देखियो। कुनै किसिमको चाहिँ के अरे त्यो ठुलो सङ्कट अवस्था आउने भयो, त्यस्तो अवस्थामा चाहिँ आज ल्याएर त्यो हाउसलाई पर्न कुरो नमिल्ने भएर त्यसरी ल्याउँछ होइन।
हजुर
त्यस कारणले उनीहरू संसदीय व्यवस्थाको जननी भनेर कहलिए पनि आजभन्दा 500-600 वर्ष अगाडि वालपोल प्राइम मिनिस्टर, पहिलो प्रधानमन्त्री वालपोलको पालाबाट सिस्टम चलेको, त्यहाँ लिखित संविधान छैन, लिखित सिस्टम छैन, उनीहरूको सिस्टममा बस्यो। अब हाम्रो यहाँ सिस्टम चाहिँ बसेन। कस्तो सिस्टम बस्यो बरु भने हिजो के भन्छ शेरबहादुर देउवाले एमाले र माधव नेपाल र प्रचण्डको रिक्वेस्टमा पार्टी फुटाउनलाई अध्यादेश ल्याउने, अनि केपी ओलीले के भन्छ त्यो के अरे त्यो यो संवैधानिक परिषद गठन गर्नलाई 3 जना मात्रै भएर पनि ल्याउने, अनि त्यस्तो गर्न पाइँदैन भनेर उफ्रिने रास्वपा रवि लामिछाने एन्ड कम्पनीको पार्टी त्यही उसले झन् त्यो नगर्ला भनेर त झन् संसद आज बोलाए भोलि स्थिति गरेर पछि 19 गतेबाट बस्ने संसदलाई नै छ त्यो आउन नदिएर अध्यादेश ल्याएपछि अब हाम्रो यसलाई के भनौँ भने छोटकरी भन्दा संसदीय अभ्यासको कमी, तपाईँको के भन्छ यो इमान्दारिताको कमी र उहाँले हिजो जुन नारा दिएर राष्ट्रसभा जन्माउनु भयो अथवा राष्ट्रसभाको आए यो अहिलेको अवस्थामा जुन भनौँ न त्यो विधेयक साधारण विधेयकलाई त फेरि दुई तिहाई पनि चाहिँदैन, हाउसले पास गर्नुहुन्छ।
हजुर
जब 138 जनाले पास गर्छ भने 182 जना उहाँको थियो। अब आज 15 गते 16 गते अभ्यास ल्याएर 19 गते ल्याएर पास गरेर भइहाल्थ्यो। कुनै त्यो अब त्यो उहाँले अहिले भाइले भन्नुभएको जस्तो कि त्यो के भन्छ के अरे त्यो तुरुन्तै सहकारी आज ल्याएर भोलि फिर्ता हुने पनि हो भने त्यो 87-88 अरबको अब तपाईँको के अरे त्यो। अनि अर्को कुरा के भने त्यो जसरी एमाले र त्यो संयुक्त कम्युनिस्ट मिलेर दीपक राज जोशीलाई प्रधान न्यायाधीश हुनबाट एकदमै रोलमा अब कानुन चलाइसकेको छ, जस्तो अहिलेको सपना मल्लको छ त्यसै गरी ऊ सिनियर मोस्ट वान छ र त्यसलाई सिद्धाउनलाई हरेक हत्कण्डा मिलाएर उपेन्द्रलाई हालेर अनि त्यो दुई तिहाई महाहरू अरूबाट त हट्दैन, त्यो गरेको उहाँले रास्वपाले रवि लामिछानेले सिक्नुभएको रहेछ।
हजुर
बालीले त सिकेको सिकेनन्, उहाँ भर्खरको अहिलेको पछिल्लो आउनुभएको भयो, उहाँ पोहोरबाट मात्रै आउनुभएको तपाईँको नगरपालिका होइन होइन त्यसलाई अनुसरण उहाँ हिजो चाहिँ एमाले ओलीले गरेको भनेर वितरणा गर्ने हाउसदेखि लिएर सडकदेखि लिएर सदनसम्म आज त्यसैलाई उहाँहरूले दोहोऱ्याउनु भयो।
यो एमाले सिकाए भन्छन् नि, ठिकै छ। हजुर,
अब सुन्छु होइन होइन त्यो होइन होइन सपना मल्ललाई यहाँ सुन्नु होइन होइन अझ उहाँले भन्नुभन्दा मै भन्दैछु होइन यहाँ होइन मैले उहाँले भन्नुभन्दा उहाँले मैले पहिले भन्दैछु।
यो के अध्यादेश ल्याउन एमाले सिका हो? एमाले र कांग्रेसले सिका हो नि त रास्वपालाई अध्यादेश ल्याउनलाई त। तपाईँहरू हो नि त मुख्य मालिक त तपाईँहरू हो नि त, तपाईँहरूले नै त्यो बाटो हिँड्न सिका हो नि त रास्वपालाई।
अब सपना मल्ल भने पहिले भूतपूर्व माननीय एमालेकी थिइन्, भोलि प्रधान न्यायाधीश भयो भने हामीलाई अप्ठ्यारो पर्छ कि भन्ने उनीहरूको त्यो सोच हो, तर त्यो अत्यन्तै गलत सोच हो।
हजुर,
नियमले सपना मल्ल सिनियर मोस्ट अहिले न्यायाधीश हुन्, उनी नै प्रधान न्यायाधीश हुनुपर्छ। त्यसलाई चाहिँ कटअप गर्नको निम्ति त्यो जसरी हिजो ओली एन्ड कम्पनीले गरेको थियो आज त्यही उहाँहरूले सुरु गरे। त्यस कारणले अब यो जुन जनता त भन्छ नि त्यो के भन्छ के अरे त्यो ताउलोमा परे जनता घुङ्रोमा आए जस्तो नि, रास्वपा आएपछि त त्यो एउटा सिस्टममा ल्याउला, राम्रो गर्ला, संवैधानिक प्रक्रियामा जाला, भोलि राष्ट्रलाई नजिर देला भने अब त्यो उल्टो नजिर दिनु त्यो हुन त अहिले एक महिना अगाडि नै मात्रै भर्खर भयो हिजोबाट होइन, अहिले त्यो यसो गर्छ भनेर कमेन्ट गर्ने बेला भएको थिएन। जस्तो हामी प्रजातान्त्रिक कांग्रेस मानिसले 100 दिन त हेर्नु पर्थ्यो, तर त्यो 100 दिन नपुग्दैमा गलत गर्न थालेपछि त त्यसलाई गलत गलतै भन्नुपर्छ। र यो अध्यादेश अत्यन्तै गलत
एमाले सिकायो त्यो बाटोमा डोरायो भन्छ नि, हिजो तपाईँले पनि अध्यादेश ल्याउनु भएकै हो, अनौठो कुरा त होइन नि, रास्वपाले त नयाँ कुरा गरे त होइन नि।
यो कतिपय कुराहरू के अरे विगतबाटै सिक्ने एउटा परिपाटी त छ नै, तर विगतमा कमजोरी भयो भनेदेखि अहिले सच्याउँछौँ भनेर आएका नयाँ पार्टीहरूले यस्तो गर्नु एकदमै गलत हो।
हजुर।
किनभने त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थिति पनि फरक छ। मेरो आफ्नो बुझाइमा त्यति बेलामा के अरे यत्रो बहुमत भएको, एउटै पार्टीको यत्रो बहुमत भएको थिएन र परिस्थिति अनुसार त्यो चाहिँ गर्नु पर्यो। तर अहिले त अध्यादेश ल्याउनु पर्ने कुनै आवश्यकतै छैन, किनभने यो अध्यादेश यसरी अध्यादेश ल्याउने भनेको त स्वयं आफ्नै सांसदहरूलाई पनि अपमान गरेको र 182 सिट प्राप्त गरेको पार्टीले अब अस्ति भर्खरै हिउँदे अधिवेशन समाप्त भएको छ र अब अहिले यो बर्खे अधिवेशन चलिरहेछ।
ए
अब यो बर्खे अधिवेशनले गर्ने बजेटका कुराहरू या कुराहरू छन् र अब यस्तो बेलामा आज अधिवेशन बोलाउने र फेरि भोलि स्थगित गरेर अनि पर्सिका दिन यो अध्यादेश ल्याउने भनेको कुरो यसमा राम्रो नियत छ जस्तो मलाई लाग्दैन। यो सिङ्गो राष्ट्रलाई अथवा सिङ्गो देश, सिङ्गो प्रतिपक्षहरूलाई त के अरे यो भनौँ न उपेक्षा गरेछ। अब यो संसदीय व्यवस्थामा आउने अनि आफ्नै सांसदहरू, प्रचण्ड बहुमत भएको सांसदहरूलाई अपमानित हुने गरी यो अध्यादेश ल्याउने भनेको कुरो यो कुनै आपत विपद परेर होइन, यसमा कुनै नियति छ भन्ने मेरो आफ्नो बुझाइ छ।
नियतमै खोट लगाउनु भयो, तपाईँहरूको नियतमा खोट छ हो,
यस्तो छ, नियत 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 भन्ने चिज कसरी नापेर नापिने चिज होइन, त्यो अनुमान गर्ने हो।
प्रतिपक्षले त्यो नजरले हेरिछ।
म सम्मानित दुईजना व्यक्तिहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू राजनीतिमा परिपक्व हुनुहुन्छ, खारेर आउनु भएको छ, तपाईँहरूले जे सिकाउनु भयो लगभग लगभग हामीले त्यही सिकेको होइन। हामीले पुराना राजनैतिक दलबाट धेरै कुरा सिकेका छौँ, तर के सिकेका छौँ भने नराम्रो काम गर्नुहुन्न भनेर सिकेका छौँ, राम्रा कामलाई निरन्तरता दिनुपर्छ भनेर सिकेका छौँ। म उहाँहरूलाई के भन्न चाहन्छु भने त्यो अध्यादेश आएर कार्यान्वयन भएर त्यसको नतिजा प्राप्त गर्ने समयसम्म एकचोटि तपाईँले धैर्य गरेर एकचोटि हेरिदिनुहोस्, त्यसपछि तपाईँले भन्नुहुनेछ त होइन संसद त बन्धक छँदै छैन, संसद कसरी बन्धक हुन्छ?
होइन, संसदलाई बन्धक बनाउन मिल्छ र? संसदलाई खुलै संसदबाटै कानुन बनाएर जानु पर्दैन, प्रक्रिया त त्यहाँ हो नि त।
हो, कानुन बनाउनु पर्छ, संसद कानुन बनाउनको लागि हो। र यहाँ प्रश्नहरू पनि उठे, संसद बोलाइएको संसद पनि स्थगित गरेर ल्याइयो भन्ने कुरा छ। हो, संसद एकचोटि एक सिजन चल्दाखेरि त्यसो राष्ट्रको भार तपाईँले क्यालकुलेसन गर्नुभयो होला। संसद एउटा मात्रै कानुन बनाउन, दुईवटा मात्रै कानुन बनाउनको लागि संसद बोलाउनुहुन्न। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकार, नेपाल सरकारले करिब करिब 100 भन्दा माथिका कानुनहरू एकमुष्ट लिएर आउने भनेर तयारी गरिरहेको छ। त्यो अन्तिम चरणमा पुगिसकेको छ। त्यो सबै कानुन धेरै बिजनेसहरू एकैचोटि दिनको लागि तयारी गरिरहेको भएर अहिले क्यान्सल गरेको हो। त्यसपछि त्यो तयारी करिब करिब सकिसकेको छ। अब छिटै नै संसदको पनि आह्वान हुन्छ। संसद आह्वान भइसकेपछि त फेरि ती माननीयजीहरूले उहाँहरूले नै त्यसलाई एक्सेप्ट गरेर अगाडि बढ्नुहुन्छ जनताको कामको लागि भन्ने मलाई विश्वास छ।
तर के आपत आइलाग्यो तपाईँहरूले यो बाटो रोज्नुभयो, फास्ट ट्र्याकमा जानुभयो
यस्तो भयो, राष्ट्रिय स्वतन्त्र पार्टी 5 वर्ष जनताबाट म्यान्डेट पार होइन, यस्तो हो समय थियो, हामीले समय थियो भन्दा भन्दै कति समय गुजार्यौँ त्यसको पनि हिसाब राख्नु पर्ला।
के विद्या त थिएन नि त, समय थियो तपाईँहरूसँग।
राष्ट्रिय स्वतन्त्र पार्टी 5 वर्ष जनताको म्यान्डेट प्राप्त गरेर आएको छ। हामीले 5 वर्ष यो काम गर्छौँ भनेर 100वटा प्रतिबद्धता पत्रबाट छानेर हामीले जनताको अगाडि ल्याइसकेका छौँ। त्यो 100वटा प्रतिबद्धता पत्रमा व्यक्त गरेका कामहरूलाई हामीले 5 वर्षभित्रमा पनि कुनलाई 1 वर्षमा गर्ने, कुनलाई 1 महिनामा गर्ने, कुनलाई 15 दिनमा गर्ने भनेर हामीले त्यसलाई क्याटेगोराइज गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व भनेको सरकारले। हो, त्यो काम गर्नको लागि सुरुवात त गर्नु पऱ्यो नि त, सुरुवात गर्नको लागि होइन।
त सरकार गलत थिति बसाल्दैछ हो है, अध्यादेशको नाममा चाहिँ तपाईँहरू गलत बाटोतिर जाँदै हुनुहुन्छ।
अब त्यो यस अध्यादेश होइन, त्यसले नतिजा के दिन्छ भन्ने कुरा धैर्य गरौँ, हेरौँ एकचोटि, त्यति चाहिँ म तपाईँलाई भन्छु होइन। र त्यसपछि त्यो अध्यादेश के उद्देश्यले ल्याइन्छ भन्ने कुरा महत्त्वपूर्ण होला नि, त्यो पनि त ख्याल गर्नु पर्ला नि त।
तर अध्यादेशको बारेमा उहाँले भनिसक्नुभयो त, किन ल्यायो अध्यादेश? उहाँले त सही कुरा बताइरहनु भएको छ, उहाँले त अध्यादेश ठिक हो भनिरहनु भएको छ।
मैले त त्यसको जवाब दिइसकेँ नि, अध्यादेश ल्याउनु नै गलत त होइन नि त।
अध्यादेश संवैधानिक हो, तर त्यो संवैधानिक पनि त त्यसको रिजन दिएछ नि।
यस्तो अवस्थामा राष्ट्र सङ्कट पर्यो, त्यो नल्याउँदाखेरि हाउस बसेर त्यसलाई पास गरिदियो, ढिला हुने भयो। अब अहिले त भर्खर हाउस चल्दैछ, त्यही केही ढिला हुने होइन। त्यो अब तपाईँको उहाँको चाहिँ के अरे त्यो अहिले दुईवटा पहिले आयो भनौँ न, सहकारी र तपाईँको संविधान परिषदको, त्यो पनि कुनै ठुलो कुरो होइन, त्यो ठुलो कुरो होइन।
संवैधानिक परिषद।
तर के भने हिजो नियत मैले अहिले भने नि, हिजो शेरबहादुरले जुन किसिमले ल्याएको थियो त्यो गलत, त्यो पनि गलत थियो। ओलीले जसरी ल्याएर गरे त्यो पनि गलत हो, र अहिले यो ल्याएको पनि गलतै हो, त्यसलाई गलतलाई गलत भन्नुपर्छ। र हिजोको दिनमा अब त्यो असल नजिर उहाँहरूले सिकेको भए राम्रो हुन्थ्यो, नल्याउने नजिर सिकेको भए राम्रो हुन्थ्यो। उनीहरूले ल्याएपछि हामीले किन नल्याउने नजिर सिक्यो चाहिँ अझ झन् उनीहरू त मैले अहिले भने नि, एउटा मेच्योर्ड दलका नेताहरूले ह्यान्डल गरेको पार्टीमा त जुन किसिमको दुर्गति भयो, यो बालेन सरकार अथवा रास्वपाको सरकारले यो राष्ट्रलाई दुर्गतिमा नलैजाओस्, राष्ट्रलाई पाँच वादीले के गर्नुपर्छ गर्छ भने आफू पनि जनतामा जान्छ, अनि जनतामा गएपछि जनताले म्यान्डेट दिन्छ, त्यसलाई शासन गर्छ, जनताले म्यान्डेट दिँदैन 5 वर्ष पर्खेर बस्छ। र त्यो 5 वर्ष पर्खिने परिस्थिति हिजो 2048मा पनि कांग्रेसले बहुमत ल्याएकै थियो, 51 विघटन भयो, 56मा कांग्रेसले बहुमत ल्याएकै थियो, 58मा विघटन भयो होइन।
हजुर।
अब माओवादीको चाहिँ बहुमत त थिएन तर हाइएस्ट थियो। र अनि 74मा आएर तपाईँको एमाले र नेकपा एम माओवादी मिलेर बहुमतमै पुगेका थिए, त्यसलाई पनि फेरि विघटन गयो। त्यस कारणले मेरो चाहिँ उहाँहरूप्रति केही भन्नु छैन, मैले कमेन्ट गर्नु पनि छैन। रास्वपाले 5 वर्ष जसरी विगतका त्यो नजिर नसिकोस्, रास्वपाको बालेनको यो ग्रुप, स्वर्णिम वाग्लेको यो ग्रुप, रवि लामिछानेको अर्को ग्रुप, र त्यहाँ ग्रुप ग्रुप फेरि 3 ग्रुप भएर फेरि उही मिलिजुली आ कांग्रेस आ एमाले आ माओवादी छ नि त।
ए।
अहिले त्यहाँ पनि 38 सिट त छ त कांग्रेसको पनि, सेकेन्ड पोजिसन छ, एमालेको पनि 25 छ, अर्कोको 16 छ होइन। तिनीहरूमा फेरि मिलिजुली फेरि आउने अवस्था, भले लार्जेस्ट अहिले त दुई टुक्रासम्म हुँदा नि लार्जेस्ट रास्वपै हुनसक्छ।
तर अध्यादेशले फाइदा पुर्याउँछ, देशलाई घाटा पुर्याउँदै नोक्सान हुँदैन भनेर भन्नुभएको छ नि त उहाँले।
होइन नाइ त्यो सुन्नुहोस् न, मैले अहिले भने नि त्यो त नै के भने समय परिस्थिति, मैले अहिले भने समय परिस्थिति रहँदा त्यो छ संविधानमा उल्लेख भयो।
फेरि रास्वपाको नेताले त्यही भन्नुभयो त।
अहिलेको 2072को संविधानमै लेखेको छ कि देशलाई निकास दिनु पर्दा अध्यादेशद्वारा दिने र त्यसलाई हाउस ओपन भएको 2 महिनाभित्र पास गर्ने, पारित हुन्छ त्यो लागू हुन्छ, पारित हुन्न लागू हुन्न भनेर के लेखेको छ। धारा उपधारा त म अब त्यसलाई मैले अध्ययन गरिनँ, अहिले हेरिनँ, छ त्यो धारा उपधारा पनि छ, तर त्यसको त अहिले त बेलै हो। फेरि उहाँले एक दिन अगाडि बोलाए, आह्वान गरे, 19 गतेबाट सुरु भनेको छ, ल फेरि अर्को भोलिपल्टै त्यसको फेरि हतरपत्त त्यसलाई बदलेर फेरि पर्सिपल्ट अर्को र अहिले अर्को अहिले अझ अझ के सुनिन्छ भने त्यो अब जस्तो अब बालेन सरकार अथवा प्राइम मिनिस्टर त सम्माननीय प्राइम मिनिस्टर उहाँ त बोल्नै हुन्न, कालो भएर हो कि के हो, अब स्टोन हो कि मान्छे हो,
हो, संसद त होइन, के सरकारले मुलुकलाई कता लाँदैछ त्यसो भए अध्यादेशको नाममा चाहिँ? हजुर हजुर। ए
भाट भाट के हो के हो के हो के हो जस्तो होइन। तर के भने आखिर त फेस त गर्नै पर्छ, फेस गर्नै पर्छ, के हो त्यो कुरो भन्नै पर्छ।
ओ
उहाँको मनको कुरा अब त्यो अन्तर्यामी त अहिले छ, मनुष्य जीवन मानिस त प्रायः अन्तर्यामी हुँदैन। उहाँले के लक्ष्य राख्नु भएको छ त्यो पनि थाहा छैन। उहाँकै त्यो देखिन्छ नि, त्यो आफ्नै पार्टीमा उहाँ चाहिँ के अरे मिटिङमा एटेन्ड गर्नुहुन्न, आफ्नै संसदीय दलमा मिटिङमा एटेन्ड गर्नुहुन्न, आफ्नै चाहिँ तपाईँको त्यो प्रशिक्षणमा त्यो 182 जना एमपीको त्यहाँ जानुहुन्न।
त्यो त प्रतिपक्षी कमजोर भएर हो नि त तपाईँलाई हेपेको। तपाईँहरू त बोल्नै सक्नु न, संसदमा तपाईँहरूको भोइस न सडकमा छ, खोइ त कांग्रेस त बोल्नै सके ठुल्ठुलो हेरेर बसिरहेको छ, बिचराको अवस्थामा छ नि नेपाली कांग्रेस।
हामीले के हामी त होइन, हामी होइन, हामी हारेर कमजोर भएको छैन नि। नेपाली कांग्रेस सुन्नुहोस् न, नेपाली कांग्रेस माननीय एमपीको सिटमा मात्रै कमजोर भएको के, सिद्धान्तमा कमजोर छैन।
ए अह
नेपाली कांग्रेसले अख्तियार रहेको प्रजातन्त्र हो। यो प्रजातन्त्र चाहिँ नि तपाईँको एउटा शाश्वत सत्य भन्छ क्या यो धार्मिक उसमा। डेमोक्रेसी भने त्यो एकदम त्यो कसैले त्यसका मेरिट डिमेरिट होला, यी छन् यस्ता कुराहरू अलिकति डिमेरिट पनि हुन्, असल पनि छ त्यहाँ, धेरै खराब पनि, खराब कम छ, असल बहुत धेरै छन्। तर त्यसलाई प्रयोग गर्ने हिजोको दिनको बीपी कोइराला जस्तो भइदिएको भए या कृष्णप्रसाद भट्टराई जस्तो भइदिएको भए, त्यस्तो भइदिएको भए सायद यो सिस्टमलाई अलिकति अगाडि बढ्थ्यो होला। त्यो उहाँहरूले उहाँहरूको जीवनकालमा त्यसलाई पूर्ण नगर्दै उहाँहरू देहावसान हुनुभयो।
अब राष्ट्रमा त्यसपछि आएको नेपाली कांग्रेसभित्रकोले पनि राम्रो गरिरहे म भन्दिनँ। मेरो हिजोको दुईपटक तिनपटक सुशील कोइरालासम्मले बिगार्नु भएन, शेरबहादुर आएपछि त बिगारेकै हो, त्यो मैले मेरो पार्टीको भनेर त हुन्न नि, बिगारेकै हो। र तपाईँको अब प्रचण्डलाई त मैले त्यो त्यति उहाँको चाहिँ के अरे क्रियाकलाप चरित्रदेखि नै मलाई उहाँले त आफैले भन्नुभएको छ, त्यो तपाईँको 8-8 वर्ष आफ्नै घरमै हम खाएकै बैठे है भने भारतीय नेताको घरमा उहाँ केबाट आउनुभयो, कसरी आउनुभयो, किन चाहिँ तथाकथित जनयुद्ध गर्नुभयो, त्यो त देखिसक्यो।
अब यो अध्यादेशमा चाहिँ प्रतिपक्षहरू अलिक कमजोरै देखेर तपाईँहरूलाई अपमान गरेर ल्याएको हो कि के हो त? खास तपाईँहरूको बुझाइ के हो?
यो अहिले अध्यादेश आउनका कारणहरू हाम्रो नेताज्यूले, रास्वपाको नेताज्यूले अहिले जुन तर्क दिनुभएको छ, यो संसद बोलायो भने राष्ट्रलाई घाटा हुने भएको र मकै पोलेका चाहिँ पैसाहरू छिटो फिर्ता गर्नुपर्ने भएकोले, मजदुरहरूको पैसा छिटै फिर्ता गर्नुपर्ने भएकोले त्यो चाहिँ हामीले अध्यादेश ल्याउनु पर्यो भनेर उहाँले भन्नुभएको छ होइन।
मजदुरहरूको।
मैले एउटा उखान सुन्ने गर्थेँ बुढापाकाहरूको, सञ्चित गर्नलाई मही पार्दाखेरि त्यो मक्खीको पखेटामा लागेको घिउ पनि राख्नुपर्छ अरे, निकालेर राख्नुपर्छ अरे, अनि आइपऱ्यो भनेदेखि हिरा पनि फोर्नुपर्छ अरे, आवश्यकता पर्यो भने हिरा पनि फोर्नुपर्छ अरे। अब यो संसद भनेको कानुन बनाउने थलो हो, अनि कानुन बनाउँदाखेरि संसद बोलाउँदा राष्ट्रलाई खर्च हुन्छ भनेर मैले यही बुझेँ, गलत बुझेँ कि के बुझेँ होइन, खर्च हुन्छ भनेर कानुन बनाउने थलोलाई चाहिँ के अरे ओझेल पारेर अध्यादेश ल्याउनु पर्ने त्यसको कुनै औचित्य छैन, कुनै कारण छैन। किन यो सरकार अब कुन बाटो अपनाउन खोजेको हो? अब यहाँ कुरो उठ्यो, प्रधानमन्त्रीजी धेरै बोल्नुहुन्न, हामी बोल्ने भनेको प्रतिपक्षले हो, हामी सुन्ने हौँ, कामले देखाउने हौँ भन्नुभएको छ। त कामले पनि देखि त हालियो त। अहिले भर्खरै त्यो सुकुम्बासीहरूको कुरोमा यद्यपि हुकुमवासीहरूले पनि घर बनाएर व्यक्तिगत फाइदा लिएका होलान्, त्यसलाई छानबिन गर्नका निम्ति त त्यो नभत्काइकन पनि छानबिन गरिसकेर अनि व्यवस्थित गरिसकेर अनि बल्ल त्यो गर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो होला। अब अहिले यत्रो पानी परिराखेको छ, कोही सुत्केरी छन्, कोही ज्येष्ठ नागरिक छन्, कोही बच्चा छन्, बच्चाहरूको कहाँ पढ्ने ठेगान छैन। त्यस कारणले अब अहिले मान्छेहरू बिचल्ली परिरहेछन्, अनि भत्काउन त एकदमै सजिलो भयो, त्यो बनाउन पनि त टाइम त लाग्छ होला नि। त्यस कारणले आजै नभत्काएर यत्रो 5 वर्षको टाइम पाएको छ यो सरकारले, व्यवस्थित ढङ्गले कुन कामलाई कहिले गर्ने भनेर प्राथमिकता दिएर यो बर्खाको बेलामा त्यो बिल्ली पात ती जनताहरूलाई नपारेको भए राम्रो हुन्थ्यो।
हजुर
अब नबोलिकन काम देखाउँछु भन्ने अनि जनताले के गर्न खोज्छ, कमसेकम भन्नु पर्यो नि, तिमीहरूलाई यहाँ बसाउँछु, तिमीहरूलाई चाहिँ के अरे यति बेलासम्म मैले यो व्यवस्था गरिरह सक्छु होइन। त्यो बोलेपछि नै उनीहरू आश्वस्त हुन्छन्। अहिले हामी मिडियाहरूमा देखिरहेछौँ, रोएर बसिरहेछन्।
हजुर।
त्यस कारणले यो कानुन अध्यादेश ल्याएर छिटो सरितो गर्ने भन्ने कुरो यसमा कुनै तुक र तर्क छैन भन्ने मलाई लाग्छ। यो चाहिँ के अरे अब अहिले आज हामी 16 गतेमा छौँ, अब 19 गते अधिवेशन बोलाएर गर्दा त्यस्तो ती अहिलेसम्म पर्खिराखेका मकै पोलेका जनताहरू मजदुरहरू 4-5 दिनमै 2-3 दिनमै केही अतालिन्थे जस्तो मलाई लाग्दैन। कानुन बनाइकन, यो कानुनी राज्य हो, कानुन बनाएरै चाहिँ के अरे गर्दा राम्रो हुन्थ्यो। अध्यादेश ल्याउँदा अलिकति यो मनमानी ढङ्गले
तपाईँहरूको मनोमानी ढङ्गले तपाईँहरू अगाडि बढिरहनु भएको छ होइन? त्यसो भए प्रतिपक्षले त्यही भनिरहेछ क्या, जति पनि तपाईँहरूको एक महिनाको गतिविधि हेरेको छ प्रतिपक्षले सुकुम्बासीदेखि सबै कुरामा
आरोप लगाउन पाइयो, आरोप लगाउन पाइयो र अध्यादेश ल्याउनु, अध्यादेश भने पनि कानुन हो, अध्यादेश पनि कानुन हो। सरकारले आफ्ना काम गर्नको लागि पर्याप्त आधारहरू भएन भने त्यसलाई छिटो गर्नको लागि भनेर ल्याउने हो, त्यो कानुनकै एउटा पाटो हो। अध्यादेशलाई कानुन होइन भनेर भन्नु मिल्दैन र गलत स्थिति होइन, असल नियतले त्यो असल काम गर्नको लागि ल्याएको हो।
गलत स्थिति होइन त्यसो भए।
मैले त्यसको विषयमा अघि पनि जवाब दिइसकेँ। त्यो समयको कुरा छ, मैले अघि पनि भने, बारम्बार भनेको छु, हामी धेरै यो कोरा आदर्शवादी कागजमा लेखिएका कुराहरूमा विश्वास गर्दैनौँ।
ए
हामी एक्सन ओरिएन्टेड हुन चाहन्छौँ र नतिजा दिन चाहन्छौँ। त्यसका लागि फटाफट काम गर्ने हो।
तर पटक पटक तपाईँहरू फस्नु भएको छ नि त, कागज हेर्दैनौँ भन्नु भएको छ होइन, प्रक्रियागत जाने भन्दा पनि एक्सनमा जाँदाखेरि तपाईँहरू त पटक पटक फस्नु भएको छ नि त।
कुन कुन चिजले अवरोध गर्छ, कुन कुन चिजले अवरोध गर्छ, एक्सनमा जाने काम त सुरु गर्नु पर्यो नि त, सुरु त गर्नु पर्यो नि।
24 घन्टा नबित्दै सरकारले चालेका कदम र आजको दिनसम्म हेर्ने भने त रास्वपा सरकार त पटक पटक झुक्किया छ नि त।
कहाँ फस्या छ र? होइन, यो त यस्तो एक्सन ओरिएन्टेड मान्छेहरूका माथि प्रश्न उठ्छ। हामी प्रश्नको जवाब दिँदै जाने हो र इमान्दारपूर्वक प्रयत्न गर्ने हो, आफूले प्रतिबद्धता गरेका कुराहरू चाहिँ जनतालाई डेलिभरी दिने हो।
अब अध्यादेशबाट तपाईँहरूले जनतालाई कहाँ पुर्याउँदै हुनुहुन्छ भन्नुहोस् त?
त्यसकै लागि छ। जनतालाई कहाँ समस्याको समाधान दिने हो।
ए
समस्या छ, काम गर्न अप्ठ्यारो भयो, त्यसलाई छिटो काम गर्नको लागि त्यही त त्यस होइन, संसदको औचित्य छ त, त्यही हो।
संसद छ नि त, संसद के को लागि त त्यसो भए त्यसको पनि औचित्य छ नि त। सांसदहरू हुनुहुन्छ, त्यहाँबाट कानुन भटाभट बन्छ, अनि सांसदहरूलाई बिजनेस नदिने।
त्यही भएर सांसद बसी संसदको औचित्य भएर होइन, सांसदलाई बिजनेस दिने, पर्याप्त बिजनेस दिने, त्यसको तयारी सरकारले गरिराखेको छ होइन। अनि त्यसपछि सांसदलाई बिजनेस दिनैको लागि, धेरै बिजनेस दिनको लागि सर्टेन समय होल्ड गरेको हो। यो अध्यादेशको विषयमा यति धेरै आत्तिनुपर्ने छैन क्या।
होइन, मलाई केही कुरा मन लाग्यो भन्दैमा म त्यो आफ्नो तरिकाले हिँड्न पाइन्छ त?
होइन, यस्तो छ, पाइँदैन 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 पाइँदैन।
पाइँदैन। सरकार त्यो आफ्नो तरिकाले जान पाइन्छ त? पाइँदैन होला नि त।
पाइने भए त अध्यादेश ल्याउँदै आउँदैन थियो नि त। उसले अध्यादेश नल्याइकन कानुन नबनाइकन काम गर्थ्यो त आफ्नो, नपाइने भएर त हो त।
ए बहुमतको सरकार हो के तपाईँहरू, हेर्नुहोस् त,
बहुमतको सरकार हो, जनताले दिएको बहुमत हो
के सामना गर्न सक्नु भएन हो तपाईँहरूले?
होइन। बहुमतको किन सामना गर्न नसक्ने? त्यहाँ त तपाईँको कोही छ, हाम्रा बहुमत साथीहरू छन् त, राष्ट्रिय स्वतन्त्र पार्टीकै साथीहरू संसदहरूमा बहुमत छ त।
त्यही देख्यो नि त प्रश्न।
आजको दिनमा त त्यस्तो अविश्वासको वातावरण केही पनि बनाएको छैन, त्यो पास हुन्न भन्ने डर पनि छैन। त्यो नीति तथा कार्यक्रममा जुन जुन अध्यादेश ल्याउन लागिरहेको छ त्यसमा त्यस्तो गलत नियत पनि देखिन्न। त्यो के का लागि त मैले तपाईँलाई अघि पनि पटक पटक भनिसकेँ, एउटै कुरामा हामी धेरै समय बर्बाद नगरौँ। त्यो राइट टाइममा राइट डिसिसन गरेर जनताको समस्या समाधान गर्नको लागि ल्याइएको हो। त्यो पनि कानुनको एउटा रूप हो, त्यसलाई कानुन होइन भनेर व्याख्या नगरौँ। अध्यादेश कानुन हो, त्यो संसदलाई छलेको भन्न मिल्दैन। किन मिल्दैन? संसद खुलेपछि त त्यो अटोमेटिक तपाईँ संसदको सामना गर्नुपर्छ। त्यो त हाम्रा अनुभवी साथीले भनिराख्नु भएको छ, उहाँहरू दुईजनाले पनि भनिराख्नु भएको छ, अरू मित्रहरूले पनि भनिरहनु भएको छ।
होइन, यो अध्यादेशको त अहिले औचित्य छैन नि त।
त्यसमा केही कमजोरी छ होइन, किन नहुने, किन नहुने औचित्य?
अध्यादेश पनि कुन बेला ल्याउने भन्ने कुरा त उहाँहरूले बताइसक्नु भएको छ प्रतिपक्षी दलका नेताहरूले।
अध्यादेश आएर भोलिबाट मन्त्रालयले काम गर्न थालिसके पछाडि थाहा हुन्छ त्यसको औचित्य, नआइकन त कसरी थाहा हुन्छ र?
ए भने सहकारीको पैसा भटाभट फिर्ता हुन्छ होइन, अब सहकारीको पैसा उहाँहरूले फिर्ता गर्नुहुन्छ भन्नुभएको छ। अहिले यो पनि प्रमुख विषय हो। विश्वास छ प्रतिपक्षलाई?
अब यो के भन्छ अङ्ग्रेजीमा भन्छ नि, यो के भन्छ, मलाई त कस्तो लागिरहेछ भने कि जुन एउटा 23-24 भाद्रको एउटा राष्ट्र जलाउने एउटा राष्ट्रघाती आन्दोलन, विध्वंसात्मक आन्दोलन जुन भयो, त्यसको जगबाट जुन खास गरी त्यो आन्दोलन किन भएको रहेछ भनेर मूल्याङ्कन अहिले आम जनमानसमा, आम सञ्चार माध्यमले, आम तपाईँको मिडियाहरूले प्रश्न पारिसकेका छन्।
हजुर।
म यसलाई दोहोऱ्याउनु त नपर्ला, तर पनि हिजोको दिनमा शेरबहादुरले नेतृत्व गरेको कांग्रेस, केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेबाट जुन देशी विदेशीहरूले आफ्नो मकसद पुरा गर्न खोजेको थियो, स्पेसल्ली एसपिपी पास गराउने उनीहरूको लक्ष्यमा काल साथ शेरबहादुर एन्ड कम्पनी या ओलीहरूसँग जुन किसिमको एप्रोच उनीहरूले राखेका थिए, त्यो अन्तिम अवस्थामा राष्ट्रलाई घात हुन्छ भन्ने भइसकेपछि शेरबहादुरको नेतृत्वमा बसेको नेपाली कांग्रेसको नेताको नेतृत्वको सरकारले त्यसलाई चाहिँ यो एउटा एसपिपी यो हाम्रो राष्ट्रको लागि अनुकूल हुन्न र यसलाई इन्टरटेन गर्न सकिन्न भनेर जुन दिन पास गर्यो क्याबिनेटबाट, त्यो दिनबाट शेरबहादुर र नेकपा एमालेलाई सक्ने डिजाइन त पहिलेदेखि नै भएको हो। यो डिजाइन सानो डिजाइन होइन, 23 र 24 गतिको मात्रै घटनाले तयार भएको देश महाशक्ति राष्ट्रहरूबाट प्रश्न छ नि त्यो त।
ए डिजाइन चाहिँ कोबाट भयो त? ए
अब त्यो हामीले दामोदर गौतमले भनिरहनु पर्छ र तपाईँले त्यो ग्रिन रोज हेरे हुन्छ, न्युयोर्क टाइम्स हेरे हुन्छ, न्युज विक सब त दिइरहेको छ त। हामीले नेपालले भन्दा पनि उनीहरूले आइरहेको छ त, हामीले यति करोड डलर खर्च गरेर हामीले यो आन्दोलनलाई सफल गरायौँ भनेर। अब त्यो आन्दोलन सफल गराउनलाई अब मलाई तपाईँहरूको समय छ भने त हामीलाई यो कुराको सङ्केत बीपी कोइरालाले 2033 सालमा गर्नुभएको थियो। हेर है, हामी राष्ट्र 33 सालभन्दा अगाडि त बीपी कोइरालाले सशस्त्र क्रान्ति गर्छु भनेर बस्नुभएको थियो, इन्डियामा प्रवासनमा एक्जाइल बस्नुभएको थियो होइन।
हजुर।
हो, त्यसपछि उहाँले के देख्नुभयो भने कि राष्ट्र अब बडो खतरा अवस्थामा पुग्यो भन्ने देख्नुभयो। अनि जस्तो कि मलाई के देख्नुभयो भनेर तपाईँले सोध्नुहुन्छ भने मलाई बोलाउनु भयो कार्तिकमा, 2033 साल कार्तिकमा बोलाउनु भयो र दामोदरजी कि अब राष्ट्र चाहिँ बडो खतरामा छ, अब हामी, म गणेशमान लगायत अब हामी नेपाल फर्किँदैछौँ, तपाईँको के राय छ भनेर मलाई सोध्नुभयो। मैले भनेको कहाँ तपाईँहरू यसरी फर्किनुहुन्छ र दिदी, तपाईँहरू फर्किनुहुन्न, त्यहाँ लड्नुपर्छ, मर्नुपर्छ, जेल नेल फाँसी सजाय जे गर्नुपर्छ हामी लड्छौँ, मर्छौँ, झुन्डिन्छौँ, जे गर्नुपर्छ पञ्चायतको खिलाफमा। तर तपाईँहरूले नेतृत्व गरेर यो प्रजातान्त्रिक नेतृत्वलाई तपाईँहरूले चाहिँ यहाँ बसेर जोगाउनुपर्छ भन्दाखेरि बिपीले मलाई प्रश्न गर्नुभयो। हेर्नुहोस् आजको नेताहरू र बिपी गया। अनि उहाँले मलाई के प्रश्न गर्नुभयो भने, दामोदरजी तपाईँलाई म एउटा प्रश्न सोधौँ भन्नुभयो। भन्नुहोस् न सानदाजु भने, मैले सानदाजु भन्थ्यौँ हामी त्यसलाई, यो बनारसको मामुरगञ्जमा बस्नुहुन्थ्यो होला। अनि के भयो म सोधौँ भन्यो भने, अनि उहाँले मलाई के सोध्नुभयो भने, म ठुलो कि राष्ट्र ठुलो भन्नु। मैले तपाईँ त व्यक्ति, राष्ट्र भन्छ राष्ट्र ठुलो हो नि तपाईँबाट त हो। त्यस कारणले राष्ट्र सङ्कटमा छ, यदि म मरेर पनि राष्ट्र बाँच्छ भने मैले राष्ट्र बचाउने नबचाउने भन्दाखेरि अनि मैले त राष्ट्र नबचाउ भन्न सक्छु, राष्ट्र त बचाउनु पर्छ जान्दैछु भनेपछि हो, त्यस कारणले मैले आउनुपर्छ भनेर यस किसिमको। अनि किन आउनुपर्छ अब फेरि फेरि मैले प्रश्न गरेँ। अनि तपाईँले क्रिप्टोक्रेसी भन्नुभयो, के भने क्रिप्टोक्रेसी भने मैले अब त्यो 32 वर्षको उमेर थियो मेरो, 31 वर्षको, अनि अहिले त यस्तो 81 वर्षको बुढो यसो टाढो बोल्छु, त्यो बेला त अब झन् चर्कै बोल्थेँ। किन तपाईँले यसो गर्नुभयो, किन यसो भन्नुभयो भन्दाखेरि चाहिँ क्रिप्टोक्रेसी भनेको अर्थ तपाईँको राजा छ देशमा, पञ्चायत छ, पञ्चायती पार्लियामेन्ट छ, न्यायालय छ, सुरक्षा छ, तपाईँको प्राइम मिनिस्टर छ, कार्यपालिका सबै छ, तर तपाईँको देश चलाएको छैन। त्यो बाह्य शक्तिले ह्यान्डल गरेको छ र त्यो बाह्य शक्तिलाई बाट फुत्काउनलाई हामी प्रजातन्त्रवादी कांग्रेस र राजा एक ठाउँ भयौँ भने अनि हामीले त्यो देशलाई बचाउन सक्छौँ। अन्यथा हामी हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो प्रजातन्त्र बर्बाद जान्छ भनेर आज भनौँ 50 वर्ष अगाडि भन्नुभएको बीपी कोइरालाको वचन अहिले त्यो देखिरहेको छ, त्यो देखिरहेको छ।
हजुर। ए त्यो झल्को आयो अहिले चाहिँ।
त्यही डिजाइन हो, त्यो झल्को त्यही डिजाइनले त्यो 23 र 24 को आन्दोलन भएको हो।
ए
कुनै जेएनजी अथवा त्यो माग त त्यो रिजनेबल राखेको छ नि, सुशासन होस्, भ्रष्टाचार नहोस् र त्यो सामाजिक सञ्जाल फिर्ता ल्याओस् भनेर। त्यहाँ त सिंहदरबार जलाउँछु भनेको त छैन, त्यहाँ चाहिँ तपाईँको सर्वोच्च अदालत जलाउने भनेको छैन, संसद भवन भनेको छैन, 2800 3000 भवन जलाउँछु भनेको छैन।
तपाईँले सङ्केत गर्न खोज्नु भएको चाहिँ अध्यादेशको नाममा एसपिपी पनि कतै हो?
त्यो
तपाईँले त्यो सङ्केत गर्नु खोज्नु भएको हो?
अब एसपिपीलाई ल्याउनलाई त अध्यादेशबाट त पर्दैन होला सायद, त्यो चाहिँ त्यो त हाउसमा दुईवटा त्यसलाई अब एसपिपी त पहिले त्यो प्रदीप गेवालीले सही गर्नुभएको छ, के छेत्री के त्यो सिएनसी, यो प्रभु शर्मा प्रभुराम शर्माभन्दा अघिल्लो सिएनसीले चाहिँ त्यो एसपिपी सहितबाट त्यो चाहिँ के भन्छ के अरे त्यो दुईवटा हेलिकप्टर ल्याइरहेको त प्रभुरामले भनेको छ।
त्यो बाटो अब भनौँ न त्यो हिसाबले चाहिँ अगाडि बढ्न खोज्छ हो।
यो कहाँ कहाँ एसपिपी अहिले हो अरे, यो त सम्झौता भएर दुईवटा हेलिकप्टर सुद्धा आइसक्यो भएर उहाँले भन्नु, commander in chief Prabhuram Sharma पौडेलले भन्नुभयो। भन्दाखेरि त त्यो त पहिले त्यसलाई खालि के रहेछ भने क्याबिनेटले अनुमोदन गरेर हाउसबाट पास गरेको छैन या त्यो रिन्यू भएको छैन। त्यो क्याबिनेटमा पास गर्ने पनि शेरबहादुरले त्यसलाई रिजेक्ट गरिदियो। त्यस कारणले अब उनीहरूको मकसद यहाँ नपुगेको हुनाले यो डिजाइन भएको भन्ने कुरा त अब साले त भनिराखेकै छ त, कुन कसले भएर त्यो अब हाम्रो बहिनी सञ्चिताले सोध्नु पनि जरुरी भएन।
एमालेको प्रतिक्रिया के हो त यो सरकारसँग डिजाइनमा बनेको?
त्यस कारणले यसलाई यो अहिले ओली अथवा काङ्ग्रेसलाई पनि त्यो पनि लक्ष्य हेर्नुहोस् न, ओलीलाई ज्यानमारा, रमेश लेखकलाई ज्यानमारा गराएर कार्की आयो, सुशीलाको प्राइम मिनिस्टरसिप, अहिलेको चुनाव निर्वाचन यसरी लक्षित भयो।
ए
त्यो उनीहरू सफल भए, हामी हाम्रो राष्ट्र नेपाल असफल, हाम्रो राष्ट्र नेपाल असफल भएको यो अहिले राष्ट्र असफल।
भने प्रतिपक्षी दलसँग चाहिँ प्रतिशोध साध्य हो के भन्छ एमाले यो विषयमा चाहिँ? धेरै छन् विषयवस्तु के?
अब विषयवस्तु धेरै छन्। अब प्रतिशोध त अब स्वाभाविक रूपले अब आज मन्त्रीमण्डल गठन भयो अनि यतातिर चाहिँ के अरे लेखक र ओलीलाई समाउने योजना पहिले बनिसकेर अनि झ्यामझुम पारिहाल्ने भन्ने त्यही दिनै भएको कुरो हामी सबैले देखिरहेका छौँ। किनभने उहाँहरू कतै भाग्न सक्ने, कतै जाने त्यस्तो स्थिति पनि थिएन। सुस्त बिस्त कानुनी प्रक्रिया पुर्याएर गरेको भए राम्रो हुन्थ्यो त्यो पनि होइन। अनि मलाई लाग्छ हामी त पञ्चायती कालकादेखि लड्दै आएका मान्छेहरू, पञ्चायतका विरुद्धमा लड्दाखेरि पनि थुप्रै मान्छेहरू शहीद भए र पछि भनौँ न माओवादी द्वन्द्वमा पनि थुप्रै मान्छेहरू चाहिँ मारिए अथवा विभिन्न सरकारको बेलामा पनि विभिन्न घटनाहरूमा भए।
हजुर।
अब के अरे त्यो उहाँले भनिसक्नु भएको छ हाम्रो नेताजीले के अरे अब यो चाहिँ के अरे उहाँहरूलाई हत्यारा नै हो भन्ने ढङ्गले अब त्यसरी शान्तिपूर्ण गर्छौँ भनेर स्वीकृति लिएर गरेको आन्दोलनले एकाएक चाहिँ बाइकमा आएर त्यसरी घुसपेट भएर अनि त्यसरी भनौँ न के भन्छ त्यो सदन, संसद सदनै के अरे संसद भवनै चाहिँ के अरे टार्गेट गरेर आउने भनेको त त्यति बेलैको तत्कालीन आन्दोलनले होइन, त्यो योजनाबद्धै थियो। र अनि जो कोही शासकहरूले पनि ती बच्चाहरू बिते, तमाम आमाहरूको काख रित्तियो, त्यो एकदम त्यो घटना नहुनु पर्थ्यो, घट्यो, यसमा हाम्रो एकदमै संवेदना छ। र चाहिँ के अरे तर यो घटनाको योजनाकार को थियो भन्ने कुरो पनि हामीले बुझ्न पर्यो। र त्यो पञ्चायती कालमा त्यत्रा मान्छे मारेकालाई पनि केही कारबाही भएन, आन्दोलनको क्रममा भएको कुरो हो, त्यसो भएन। अनि त्यसपछि अहिले आएर एउटा संसद भवन जोगाउने स्वाभाविक रूपले कुनै पनि विश्वमा चाहिँ के अरे सत्ताको चाहिँ महत्त्वपूर्ण चाहिँ संस्थाहरू नै मा आक्रमण हुँदाखेरि स्वाभाविक रूपले त्यसलाई प्रतिवाद त गर्नु पर्थ्यो। तर त्यहाँ चाहिँ बच्चाहरूलाई स्कुल ड्रेसमै बोलाएर बच्चाहरूलाई ढाल बनाएर त्यसरी चाहिँ के अरे जुन गरियो। अब यो आन्दोलनको कुरो गर्दा अलि लामो पनि हुनसक्छ, धेरै त्यतातिर नजाउँ। अनि त्यो ढङ्गले ती बच्चा मरिसकेपछि त्यसको दोष चाहिँ तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई दिइयो। त्यो दोष मात्रै दिएको भए हुन्थ्यो, उहाँहरूले सत्तामा भएका भनौँ न नेतृत्वले नैतिक जिम्मेवारी लिनपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँ त हत्यारा नै भनेर आफै आएर गोली ठोकेका हुन् कि जसरी जुन खालको यो प्रतिशोध लिने कुरा भयो त्यो बेठिक भयो भन्ने मलाई लाग्छ। र नैतिक जिम्मेवारी लिने कुरो। अनि जब 23 गते अब तमाम भिडियोहरू पनि हामीले देखेका छौँ होइन, हेलिकप्टरमा नेताहरूलाई लिँदाखेरि ल ल यिनीहरूलाई किन भाग्न दिनुपर्ने, यिनीहरूलाई त यहीँ सिध्याउनु पर्ने भन्ने अभिव्यक्तिहरू होइन। पछि प्रधानमन्त्री पनि हुनुभयो, अनि त्यस्तो पूर्व प्रधानमन्त्री सुशीला कार्की त्यस्ता अभिव्यक्तिहरू पनि आए। अनि त्यसपछि यतिजना मात्रै बच्चाहरू मरेर भोलिको आन्दोलन उठ्दैन, यो अझै अझै बढी क्षति गर्नुपर्छ भन्ने खाले भिडियोहरू पनि आए। अब यी जम्मै के अरे आधिकारिक होइनन् भने हामीले राष्ट्रिय सभामा गृहमन्त्री अहिले निवर्तमान गृहमन्त्री भनौँ के अरे उहाँलाई चाहिँ बोलाएर समितिमा सोधेका थियौँ, हामीले यस्तो यस्तो देख्यौँ, अब यो के हो, तपाईँ पनि त्यसमा हुनुहुन्थ्यो भन्दा मैले त त्यस्तो केही भनिनँ, तर त्यो कुरो चाहिँ त्यो भएको थियो, मान्छे त जोगाउनु पर्यो नि भन्ने मेरो प्रतिक्रिया थियो भनेर उहाँले हामीलाई जवाब दिनुभएको थियो होइन। त्यस कारणले जुन भोलिपल्ट फेरि देशैभरि एमाले र कांग्रेसका कार्यालय, त्यहाँ जितेका वडा कार्यालय होइन, एमाले कांग्रेसले जितेका वडा कार्यालय, अनि त्यसपछि पार्टी कार्यालय, अनि त्यसपछि गएर चाहिँ त्यो नेताका भवनहरू खोजी खोजी एकदम म्याप बनाएर आक्रमण जुन गरियो नि त्यसलाई त प्रतिशोधै भन्नुपर्छ भन्ने पनि लाग्छ।
आक्रमण गरियो। हजुर।
अब त्यति नगरेको भए अब सत्तामा आउनु त
अहिलेको नयाँ सरकारले पनि तपाईँहरूमाथि प्रतिशोधी साधे हो।
त्यही साधेर अब त्यो आन्दोलनदेखि नै डिजाइन भएर अहिले आएको त्यही आन्दोलनबाट आएका भनौँ न हामी नेतृत्व हौँ भनेर अनि जनताले भोट दिए।
अह।
अब जनताले के के कारणले भोट दिए त्यो त हाम्रो आफ्नो आन्तरिक समीक्षा पनि होला, हामी सबैले पनि बुझेका छौँ होइन, हामीले कति गर्नु पर्थ्यो कति गर्नु पर्दैन थियो। अब जब विकास निर्माणका बारेमा यो चाहिँ कांग्रेस माओवादी के अरे एमालेहरूले देश सिद्ध्याए विकास गरेनन् भनेर जुन ढङ्गले त्यो भ्रमहरू फैलाइएको छ त्यो त अस्ति हाम्रो अर्थमन्त्रीले त्यो जारी गर्नुभएको छ नि, त्यो के श्वेतपत्र
श्वेतपत्र
हजुर,
हो, त्यसमा चाहिँ के अरे भन्नुभएको छ त कतिबाट कति आएको छ, कति फड्को मारेछ, कुन कुन क्षेत्रमा के के भएको छ जम्मै भन्नुभएको छ भनेपछि केही पनि नभएको रहेछ त।
ओ आर्थिक सूचाङ्कहरू।
त्यो आर्थिक सूचाङ्कले त्यो त डाटाले बताएको र उहाँहरूले आफैले गरेको कुरा हो नि त। अनि त्यसो भएर केही पनि
तर प्रतिपक्षले सहयोग गर्नुपर्ने होइन सत्तालाई, सरकारलाई।
प्रतिपक्षले राम्रो कामको लागि सहयोग गर्छ। हाम्रो पार्टीको जनताको बहुदलीय जनवाद जुन जननेता मदन भण्डारीले प्रतिपादित गरेको जुन सिद्धान्त छ, बहुमतको कदर गर्ने, के अरे बहुमतको सरकार बन्ने, अल्पमतको प्रतिपक्ष भएर प्रतिपक्षलाई सरकारले पनि कदर गर्नुपर्छ भन्ने छ। अब यहाँ त प्रतिपक्षलाई कदर गर्न त जतासुकै जाओस्, यो आफ्नै बहुमत भएको संसदलाई पनि कदर नगरिकन एउटा एउटा बहाना बनाएर अध्यादेश कानुन होइन मैले भने होइन, किनभने मलाई पनि म कानुनको विज्ञ होइन, हामी राजनीति फिल्डबाट आएको। मैले राष्ट्रिय सभामा 6 वर्ष चाहिँ के अरे 6 वर्ष
एउटा सांसद भएर काम गर्नुभयो।
के अरे संसद भएर त्यहाँको कानुनका बारेमा धेर धेर थोर बुझ्ने जुन मौका पाइयो।
हजुर।
अध्यादेश कानुन हो, छिटो छरितो केही अघि हाम्रो नेताजीले भन्नुभयो जस्तै छिटो छरितो राष्ट्रै डुबिहाल्नेछ, आज अध्यादेश नल्याएपछि भोलि राष्ट्रमा ठुलै क्षति हुनेवाला छ भनेपछि त्यति बेला ल्याउन जरुरी छ। तर त्यो पनि आफूहरू चाहिँ अब बहुमतमा छैनौँ भने होइन, जुन जसले सत्ता चलाएको छ ऊ बहुमतमा छैन भने त्यो आवश्यकता पनि होला होइन।
तर राष्ट्रिय सभाका सभापति रवि लामिछानेले भन्नुभएको छ विपक्षलाई थुन्नको लागि ल्याएको होइन अध्यादेश, यो त एउटा केही काम गरौँ भनेर ल्याइएको हो भनेर उहाँले त प्रतिक्रिया दिइसक्नु भएको छ।
तर होइन, त्यो त भोलिका काम गर्ने
दल विभाजन फुटाउन पनि ल्याइएको होइन, यसमा स्पष्ट हुनुहोस् भनेर उहाँले भनिसक्नु भएको छ।
अनि
तर विपक्षीलाई किन आपत्ति, किन अप्ठ्यारो पर्यो?
उहाँले दल त फुटाउनै
सरकारले ल्यायो, कामको गर्नको लागि ल्यायो।
उहाँले दल फुटाउनै पर्दैन। अहिले नेपाली जनताहरूले खालि त्यो नयाँलाई हेर्ने एउटा परिपाटी छ नि, पञ्चायतलाई पञ्चायत ढालेर 48 सालमा चाहिँ के अरे कांग्रेसलाई बहुमत दिए, पछि गएर 54 सालमा स्थानीय तहमा एकदमै लिर्को लगाएर एमालेलाई साथ दिए, त्यसपछि गएर 64 सालमा माओवादीलाई साथ दिए। अब अहिले आएर चाहिँ के अरे यो नयाँ अब यी 30-35 वर्ष यिनीहरूले चलाइसके, अब नयाँ कस्तो हुँदो रहेछ भनेर हेरेका होलान् जनताहरूले। यसरी उहाँहरूले जुन खालको जनताको समर्थन पाउनु भएको छ, त्यो जनताको समर्थन अनुसार विधिसङ्गत उहाँहरू अगाडि बढ्नुभयो भनेदेखि एकदम उहाँहरूलाई राम्रो होला, मेरो शुभकामना पनि छ। र अब एउटा फेरि मलाई पुराना बुढापाकाको उखान आउँछ, दुध हुन्छ नि दुध, अब उम्लियो भने कहाँ जान्छ त भन्दा त्यो खरानीमा जान्छ क्या।
ए
दुध धेरै उम्लियो भने खरानीमा जान्छ।
भनेपछि बहुमतको सरकार अलि उम्लियो भन्ने खालको उहाँको आक्षेप हो।
त्यसो भएर
तपाईँहरू उम्लिनु भएको हो, मातिनु भएको हो, हामीसँग बहुमत छ, जे गर्दा हुन्छ, जसरी हिँड्दा पनि हुन्छ भन्ने हो।
होइन, त्यो सरकार है त्यो उहाँलाई लागेको हो, मलाई चाहिँ त्यस्तो लाग्दैन।
ए
सरकार काम गर्ने म्यान्डेट लिएर आएको हो, काम गरिरहेको छ।
ए काम त गरे त ढङ्ग पुऱ्याएन अरे के, विधि अनुसार गएन, ढङ्ग नपुर्याएपछि तपाईँ
म मेरा अग्रजहरूलाई के भन्न चाहन्छु भने हो, ढङ्ग पुगेको छैन भने ढङ्ग पुर्याउने हो, न कमजोरीहरू छ भने त्यसलाई सुधार गर्दै लाने हो।
हजुर
म मेरा अग्रज दुईजना साथीहरूलाई अग्रजहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूसँग अनुभव छ, तपाईँले राजनीतिमा आइसके पछाडि बनेका सरकारहरू, योभन्दा पटक पटक बनेका सरकारहरूले एक महिनाको बिचमा गरेको काम हेर्नुहोस् र अहिलेको सरकारले नगरे पनि नगरे भनेर भन्नुहोस् न, एकचोटि एनालाइसिस गर्नुहोस्, आफ्नो हृदयले गर्नुहोस्, इभिडेन्समा बसेर काम गरौँ होइन।
हजुर।
यो पहिला आफू बलियो हुनु पऱ्यो, हामी अर्कालाई दोष लाउने काम नगरौँ
तर गर्नुपर्ने काम गरेन। अहिले महँगी बढाएको छ, सरकारी राहत प्याकेजहरू ल्याउनु पर्थ्यो, हेर्नुहोस् त ढाड सेकिया छ जनताको, योतिर जानुपर्ने खोइ त त्यहाँतिर जान सकेन।
होइन।
यो बर्खा मास लागेको छ, अहिले बिल्ली बाटो बनाउनु भएको छ सुकुम्बासीहरूको, त्यो समय आउँथ्यो होला, सहकारी त पछि पनि गर्न सकिन्थ्यो होला।
त्यसका लागि सरकारले हो समय आउँथ्यो,
तर विषय के हो? जनताको विषयमा जानुपर्ने सरकार, बहुमतको सरकार, त्यो मत पाएको थियो नि त जनताले हाम्रो विषयमा काम गर भनेर। तर तपाईँहरू त उल्टो बाटो दौडिरहनु भएको छ नि त।
त्यही विषयमा काम गर्न भनेर सुरुवात गरे हो होइन।
होइन, जनताले प्रश्न गर्न थालिसके रास्वपा सरकारलाई।
गर्ने जनताले प्रश्न गरेपछि त सरकार सुध्रिने हो त, जनताले प्रश्न गर्न छोडेको दिन त सरकार बिग्रिहाल्छ नि त, प्रश्न त गरिराख्नुपर्छ
अनि यस्तो युवाहरू, तपाईँहरू जस्तो युवा हुनुहुन्छ, युवाले देश चलाएको छ, यति भरोसाको साथ त्यति धेरै मत दिएको, अनि तपाईँहरू दुरुपयोग गर्ने त?
होइन। त्यसलाई दुरुपयोग त गरेकै छैन।
बर्खा लाग्न लाग्यो, तपाईँले भनेको कुरालाई म टेक्छु, समस्या आउँछ, सुकुम्बासी बस्तीमा बाढी छिर्छ र त्यसपछि फेरि गाली गरिन्छ, सरकारलाई गाली गरिन्छ भनेर ती सुकुम्बासीहरूले बर्खामा भोलि त्यो बाढीमा डुब्न नपरोस्, ओछ्यान बोकेर मध्यरातमा हिँड्न नपरोस् भनेर त्यसका लागि वैकल्पिक व्यवस्थापन सहित दीर्घकालीन समाधानको लागि सरकारले काम गरेको हो।
ए
त्यो गरिराखेको छ। तपाईँले रेकर्डहरू लिन सक्नुहुन्छ, स्थानीय निकायसँग रेकर्ड लिन सक्नुहुन्छ, सम्बन्धित मन्त्रालयसँग, शिक्षा मन्त्रालयले त्यहाँबाट विस्थापित भएका जो सुकुम्बासी भनिएका छन्, कतिपय त सुकुम्बासी पनि हुनुहुन्छ, जसको स्क्रिनिङ राज्यले गरिदिइराखेको छ, अहिले बिहानदेखि बेलुकासम्म व्यवस्थापकीय रूपमा उसले गरिराखेको छ। शिक्षाको प्रबन्ध पनि शिक्षा मन्त्रालयले निकालेको एउटा तपाईँलाई अफर पनि हेर्नुभयो होला, त्यो अपडेट भइदिनु होला। र कोही पनि मान्छे त्यहाँबाट विस्थापित भएका असली सुकुम्बासीहरू कोही पनि मान्छे अहिले छाताबिन भएको छैनन्, काहीँ न काहीँ अस्थायी रूपमा व्यवस्थित भएका छन्।
ए त्यो भिजुअलहरू चाहिँ के हो त त्यसो भए? कोही रोइरहेको सानो बच्चाहरू एउटा पाल टाँगेर बसिरहेको त्यो दृश्य चाहिँ के हो त त्यसो भए?
होइन, त्यो त त्यो त्यो त्यस्तो यदि त्यस्तोहरू छन् भने त्यो तुरुन्त त्यो एआईले बनाएको होइन र साँच्चीकै सुकुम्बासीहरू पीडित भएर त्यसरी छानाबिन भएर बसेका छन् भने म राज्यलाई, सत्तालाई, म पार्टीको होइन, किन आत्तिने?
त्यो त एआईले बनाएको होइन होला, त्यो त रियल होला होइन? त तपाईँहरू किन यति धेरै आत्तिएको हो? युवासँग उमेर छ, जोस छ, 5 वर्षको समय छ होइन?
छैन, आत्तिएको छैन, आत्तिएको छैन। हामी दृढतापूर्वक काम गरिरहेका छौँ।
24 घन्टा नबिते तपाईँहरू त यसरी दौडिनु भएको छ, यो स्पिडले दुर्घटना हुँदैन?
हो, हामी स्पिड बढी भयो भने दुर्घटना त हुनसक्छ, हामी सचेत छौँ, तर स्पिड भएन भने, सही स्पिड भएन भने सही टाइममा हामी गन्तव्यमा पुग्न सक्दैनौँ।
बढी भएन स्पिड, सरकारको स्पिड।
हामीलाई 5 वर्षमा कति काम गर्ने भन्ने कुराको एउटा मापदण्ड बनाएको भएर त्यसलाई भेटाउनको लागि हामी दौडिराखेका छ, सरकार दौडिराखेका छ।
तर प्रतिपक्षी भन्छ, उहाँहरूले भनी पनि रहनु भएको छ, विधि तरिका प्रक्रियामा गएन रे के सरकार?
यस्तो प्रतिपक्ष सांसदमा हुन्छ होइन, अब सांसदमा उसले राम्रो भूमिका निर्वाह गर्न पाएन भने लोकतन्त्रमा प्रतिपक्ष सडकमा पनि देखिन्छ र प्रतिपक्ष मिडियामा पनि देखिन्छ है। त्यो तपाईँले पनि अनुभूति गरेको जस्तो चिज हामीले पनि अनुभूति गरिराखेका छौँ।
त लोकतन्त्रको प्रक्रिया त मास्न पाइएन, लोकतन्त्रको अभ्यासमा जानु पर्यो नि त सरकार।
पाइएन, पाइएन, पाइएन। हामी त झन् लोकतन्त्रलाई समुन्नत बनाउनु पर्छ भन्छ।
ए
विधिको विकल्प भनेको उच्चतम विधि हो, विधिको विकल्प अर्को हुँदैन, विधिले चल्ने हो, विधिलाई स्थापित गर्ने हो।
अह
त्यही कारणले त हाम्रा जिम्मेवार प्राप्त व्यक्तिहरू जो जिम्मेवारी लिएर जानुभएको छ ती व्यक्तिहरू अहोरात्र त्यसका लागि काम गरिरहनु भएको छ
तर सहकारी जस्ता यस्ता जुन जायज विषयहरूमा तपाईँहरूले प्रतिपक्षलाई पनि साथमा लिएर जानु पर्थ्यो नि त, सहकार्य गर्नु पर्थ्यो, सुझाव माग्नु पर्थ्यो, त्यहाँ पनि तपाईँले के अरे विभाजित जस्तो देखिनु भएको छ, खोइ त सहकार्य?
होइन। होइन, त्यसमा त कार्य सम्पादन गर्ने कुरामा सरकारले आफ्नो हिसाबले काम गर्छ।
अह
अब त्यसपछि प्रश्नहरू उठ्यो भने तपाईँको सांसदले उठाउला, प्रतिपक्षले उठाउला, गलत भएको छ भने
कि बहुमत छ हामी एक्लै जान सक्छौँ भनेर त्यो आँट गरे हो तपाईँहरूले?
त्यो हिसाबले सोचेकै छैन। राष्ट्रिय मुद्दाहरूमा त राष्ट्रिय मुद्दामा त सबै पार्टीलाई समान रूपले लैजानुपर्छ भनेर त सरकारले गरेको, निम्ता गरेको विभिन्न तपाईँले देख्नु भएको छ।
अहङ्कार देखा हो त?
र राष्ट्रिय प्रतिबद्धता पत्र सबै पार्टीहरूको समेटेर तयार पारिसकेका छ, त्यसमा राजनीतिक दलका साथीहरू इन्भल्भ हुनुभएको छ, सबैजना जानुभएको छ, सहकार्य गरेको छ नि त। राज्यको कुन कुन काम सत्ताले मात्रै गर्ने,
अब काङ्ग्रेसले ताली बजाउने हो रास्वपाले गरेको काममा तपाईँहरू के ठिक छ भन्ने हो?
होइन, मैले अहिले पनि भने यो होइन लोकतन्त्र मैले भने नि त अहिले यसलाई फेरि रिपिट गरेर भन्न चाहन्छु कि उनीहरूको भित्री हिसाब अब सपना मल्ल प्रधानलाई प्रधान न्यायाधीश भइन् भने
लोकतन्त्रको अनुसार चल्नु भएको छ अरे। हो, बारम्बार उठाइरहनु भएको छ। हो, म तपाईँलाई सोध्दैछु, सब यो विषयभित्रै रहस्य के हो भन्दै हुनुहुन्छ उहाँले।
3.5 वर्ष करिब 3.5 वर्ष उनको कार्यकाल रहने रहेछ उमेरले। अब त्यो 3-3.5 वर्ष चाहिँ नि प्रधान न्यायाधीश भइन् भने हामीलाई चाहिँ नि हामीले न्याय अन्याय जे गर्छौँ त्यसबाट चाहिँ हामीलाई चाहिँ कन्ट्रोल हुन्छ भन्ने कुरा लागेर यो अरू केही सफासफी
हो, विषय त्यही हो।
त्यसको जवाफ दिन्छु, त्यसको जवाफ दिन्छु है।
ल ल ल दिनुहोस्, उहाँले भनिरहनु
त्यसको
कुरा,
भएको छ,
उहाँको कुरा
सफासफी कुरा है।
तपाईँ उता हेरेर भन्नुहोस् न के हो
नटुङ्गिँदा म कसरी बोल्ने
त्यो लिएर आएको त्यो
खास। काङ्ग्रेसले आरोप लगाए, तपाईँहरूले त्यो गर्न खोज्या हो?
होइन?
अर्थै त्यही हो।
मैले बुझेको कुरा एकजना व्यक्ति बोल्दा बोल्दै बोल्नु हुँदैन है, उहाँको कुरा सकियो।
हजुर।
त्यो जे प्र्याक्टिस गरेर आएको मान्छे हो नि, सर्पले सर्पको खुट्टा देख्छ भन्ने उखान छ नि, उखानको कुरा आयो होइन।
ए हो, तपाईँहरूले त्यही गर्नु भएको थियो, त्यही देख्नुभयो रे।
त्यो भएर त्यो विषय सम्झाइदिनु भयो, त्यो हाम्रो दिमागमा छैन, त्यो हाम्रो प्राथमिकतामा पर्दैन।
ए
हामी न्यायालयलाई विश्वास गर्छौँ, व्यक्ति प्रधानता होइन, विधिले काम गर्छ, संरचना बनाउने हो, संरचनालाई बलियो बनाउने हो। आजसम्म के गर्यौँ त भन्दा हामीले समय र स्रोत चाहिँ बिगार्न र भत्काउन खर्च गऱ्यौँ। हामी त्यो कुरामा सचेत छौँ, हामी बनाउन खर्च गर्छौँ। कमजोरी भएछ भने काम गर्दा यता कताकति भएछ भने हामी त्यसलाई सुधार गर्छौँ र इमान्दार प्रयत्न गर्छौँ। त्यही इमान्दार प्रयत्नको यो स्वरूप हो। यसमा धेरै शङ्का गर्नुपर्ने, डराउनु पर्ने, एउटा व्यक्तिको पैसा लाग्नुपर्ने। यसो यदि राष्ट्रपतिलाई चाहिन्छ भने एउटा व्यक्ति रोक्न केही गाह्रै छैन
हो र काङ्ग्रेसकै व्यक्ति।
होइन, उपेन्द्रजीको जुन कुरो लागु भइदियोस्,
त।
ए
भोलि अब भोलिका दिनमा सपना मल्ल प्रधान सिनियर मोस्ट तिनै हुन्, उनी प्रधान न्यायाधीश भएर आइन् भने उहाँले भनेको कुरा ठिक होला, यो कुनै बन्देज रहन्छ भन्ने कुरा थाहा होला होइन।
हजुर हजुर
नत्र भने त्यो के भन्छ अहिले कुनै जरुरी थिएन, त्यो उहाँहरूले अहिले बनाउने त्यो अर्को अध्यादेश ल्याइरहनु पर्ने थिएन। नियमले सपना मल्ल प्रधान हुन्छन्। त्यसमा उनीहरूको हिसाब किताब हुँदाखेरि चाहिँ अब सपना मल्ल प्रधान अनि नेपाली कांग्रेसको अपोजिसन नेता 2, अनि उसको राष्ट्रिय सभाको अध्यक्ष 3, आधा आधा हुने भयो। अब यसलाई चाहिँ नि जसरी हिजोको दिनमा ओलीले 3जना प्राइम मिनिस्टर र दलको 2जना फेरि पुग्ने भनेर जस्तै गरेर उहाँहरूले त्यही कपी गर्न खोज्नु भएको हो।
हो,
र यो कपीमा हाम्रो अब उपेन्द्रजीले भनिहाल्ने सायद यो मलाई त कस्तो लागिसक्यो भने त्यहाँ रवि लामिछानेले भनेको कुरा नि लागु नहोला जस्तो बालेन सरकारको अगाडि।
हजुर,
अब त्यो स्पेसल्ली सपना मल्ल प्रधानलाई ब्रेक गर्ने यो दुईवटा त्यो सहकारी भए एउटा मात्रै के ल्यायो भन्छ भनेर त्योलाई जोडेको मूल टार्गेट चाहिँ थप 45वटा भन्ने सुनिन्छ।
होइन फेरि थप्दैछ अरे। हजुर,
45वटा चाहिँ जम्मै अध्यादेशबाटै सिद्धाउने रे यो बजेट सेसन। त्यो के भन्छ त्यो जेठ 15 गतेभन्दा अगाडि नै त्यो अध्यादेशमा ल्याइसकेपछि सिद्धाउने भन्ने त्यो सुनिरहेको छ, मिडियामा आइरहेको छ होइन। र मूल टार्गेट चाहिँ लक्ष्य के हो भने अनि त्यो सपना मल्ल प्रधानलाई पनि ब्रेक गर्न मिल्ने भयो भने अनि के अरे सभामुख, प्रधानमन्त्री अनि उपसभामुख 3, अनि प्रधान न्यायाधीश पनि आफ्नो फेभरमा हो भने 4, अनि त्यो त्यस किसिमले यो जालझेलपूर्ण, षड्यन्त्रपूर्ण, कपटपूर्ण तरिकाले ल्याउन खोजियो।
ए भने जाल बुनिरहेछ होइन?
यो चाहिँ नि जुन किसिमको म चाहन्थेँ, मेरो पार्टीले पनि त्यस्तो हिजो नगरेको भए हुन्थ्यो, हिजोको एमाले सरकारले नगरेको हुन्थ्यो, म दोहोऱ्याइ दोहोऱ्याइ भन्छु होइन।
हो,
तर अहिले उहाँहरू आइदिँदाखेरि यो पनि यो उहाँहरूले नगरेर वास्तविक सिस्टममा ल्याइदिए हुन्थ्यो। अब त्यो सिस्टम चाहिँ प्रजातान्त्रिक सिस्टम, संसदीय पार्लियामेन्ट जुन छ त्यो पार्लियामेन्ट सिस्टमको गतिहीन अवस्थामा लान झन् यो उहाँ अहिलेको राष्ट्रपति सरकारले गरे देखियो। अब हाउस सुरु भइसकेको छ, बोलाएकोलाई 45वटा चाहिँ विधेयक ल्याएर अध्यादेशबाट चाहिँ पास गराउने भनेपछि त त्यो त देश त दुर्घटनामा जाने अवस्था देखिन्छ नि। अब तपाईँले अहिले या अहिले तपाईँले एसपिपी
हो, तपाईँहरू देश दुर्घटनामा लाँदै हुनुहुन्छ।
बिल्कुल होइन।
हो, एसपीको विषयमा भयङ्कर शङ्का गरिरहनु भएको छ।
भन्नुभयो, सायद त्यो पनि त्यो सायद त्यसमा पनि अब त्यो पर्ने छ भने त्यो पनि पार्ला उनीहरूले। अब त्यो गड ब्लेस, गड ब्लेस
यो बादल लाग्यो अब असिनै बर्सिन्छ टाउकै फुट्छ भनेर टाउको समातेर हिँड्ने कि बादल लाग्यो अब पानी पर्छ, जमिन भिज्छ, मकै फल्छ अथवा बर्सात हुन्छ, राम्रो हुन्छ, उत्पादन वृद्धि हुन्छ भनेर सोच्ने, त्यो सोचाइमा भर पर्यो। आँखा बन्द गरेपछि संसार अँध्यारो देखिन्छ, त्यो संसारको दोष होइन, आँखाको दोष हो। त्यो कारणले गर्दाखेरि धेरै शङ्काको दृष्टिकोणले नहेरौँ। हाम्रो मूलभूत समस्या भनेको असन्तुलित परराष्ट्र नीति र यो कमजोर अर्थव्यवस्था।
एसपीपी के हो?
त्यो सायद त्यो के हो त्यो विषयमा पनि धेरै जानकारी छैन।
तपाईँले लुकाइरहनु भएको छ नि त, किन नजाने धेरै?
होइन,
जानकारी छैन।
उहाँले प्रश्न उठाइसक्नुभयो।
त्यो विषयमा संसदमा आएको, छलफलमा आएको, हाम्रो कुनै सरकारी संयन्त्रमा छलफलमा आएको विषय छैन।
ए
हामी राष्ट्रिय स्वतन्त्र पार्टी रेको पछाडि दौडिँदैन, समय बर्बाद गर्दैन।
ए एमाले त्यही हो, अविश्वास गर्नुहुन्छ उहाँले जे गर्नु ठिक गर्नु भएको छ भन्नु।
अब विश्वास गर्ने सवालमा त उहाँहरू पनि कति दूरदर्शी हुनुहुन्छ भन्ने कुरो यो एउटा सामाजिक सञ्जालकै बारेमा फेरि हिजोकै भदौ 23-24 को आन्दोलनको विषय भनेको एउटा त्यो सामाजिक सञ्जाल भनेर पनि उस्काइएको थियो होइन। अब आज मैले अस्ति सुनेको थिएँ हाम्रो प्रहरी प्रमुखले यो जुन अहिले खालको जुन खालको आउँछ नि त सामाजिक सञ्जालहरूमा गाली गलौज अथवा विभिन्न हत्या हिंसा चरित्र हत्या गर्ने यी सबै कुराहरूलाई नियन्त्रण गर्नका निम्ति यो दर्ता नभएको कारणले अप्ठ्यारो पर्यो भनेर भन्नुभएको छ। यो कुरो त हामीले हिजो एमाले हिजै भने हो त, कांग्रेस माओवादीहरूले हिजै भने हो त त्यो। अब अग्रिम जानकारी दियौँ, अग्रिम जानकारी त्यो दर्ता गर्नका निम्ति टाइम दियो सरकारले, त्यो बेलामा दर्ता नगरिकन यो चाहिँ के अरे उल्टै तिम्रो देशमा चाहिँ के अरे हामी दर्ता गर्दैनौँ, तिमीहरू जेसुकै गर भन्ने पाराले उ गरेपछि अरू देशमा जाँदा हामीले त्यहाँको कानुन मान्नुपर्ने, हाम्रो देशमा उनीहरूले त्यो कानुन मान्न नहुने। अनि भनेको त त्यो त कुनै व्यक्ति कुनै सरकारलाई चाहिँ के अरे मात्रै अटेरी गरे भन्दा पनि हाम्रो राष्ट्रलाई अटेरी गरे हो नि होइन। अनि आज अब हिजो हामीले यो कुरोलाई के अरे भनौँ न दर्ता गर्ने टाइम दिँदा सबै दिँदाखेरि त्यसलाई नियन्त्रण होइन कि नियमन गर्ने भनेर भन्दाखेरि चाहिँ के अरे आन्दोलन गर्नुपर्ने होइन, अब गर्नुपर्ने। अब आज कारवाही गर न त यस्तो यस्तो गर्नेहरूलाई भन्दाखेरि चाहिँ प्रहरी प्रशासनले चाहिँ यो दर्ता नभएको कारणले अप्ठ्यारो पर्यो भनेर भन्नुपर्दा हामी त दूरदर्शी रहेछौँ त पहिला। कमसेकम राम्रा कुरा त हामीबाट पनि सिक्न पर्यो होइन। अब जुन नराम्रा कुरा छन् त्यसलाई सिकेर एकदमै दौडादौडी कार्यान्वयनमा लान खोज्ने अनि राम्रा कुरालाई चाहिँ छापछुप पारेर ओझेल पार्ने यस्तो खालको प्रवृत्तिले कुनै व्यक्तिलाई फाइदा होला, राष्ट्रलाई फाइदा हुँदैन। हाम्रो नेकपा एमालेको उद्देश्य भनेको व्यक्तिभन्दा राष्ट्र नै माथि हुन्छ, पार्टीभन्दा पनि राष्ट्र नै माथि हुन्छ। त्यस कारणले ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्न सक्नुपर्छ। र अब यो के अरे काम गरेर देखाउँछौँ, अहिले बोल्नु पर्दैन भन्दा पनि कतिपय कुराहरू त बोल्नु पनि पर्छ। अब सदन एउटा सदन अधिवेशन सिद्धियो, त्यहाँ चाहिँ प्रधानमन्त्रीले नबोलिकन के गर्ने त? त्यो न त संसदका सदस्यहरूले कहाँबाट थाहा पाउने त त्यो कुरो? प्रधानमन्त्रीका मनमा के छ, योजना के छ होइन, सिङ्गो देशले जनताले कसरी थाहा पाउने? अन्तर्राष्ट्रिय स्तरमा उहाँले उहाँका मना के छ कसरी थाहा? अन्तर्यामी त कोही हुन सक्दैन नि ऊ त।
हैन, प्रधानमन्त्री कसरी बोल्नुहुन्छ भने थाहा पाउनु पर्यो,
अनि कसरी बोल्नु, उहाँको स्वर कस्तो छ होइन, त्यो गीत गाएको ऊ त सुनियो होइन, गीत गाएको त अहिले रेफर भएको थाहा भयो।
विचार कस्तो छ, ऱ्यापर भएको थाहा भयो।
र अस्ति ऊ के भन्छ त्यो महानगरपालिकाको प्रमुख हुने बेलामा श्रीमतीलाई हस्पिटल लैजाँदाखेरि के अरे प्रहरीले खोजी नीति गर्दाखेरि मेरो श्रीमतीलाई रोक्ने को हो तिमीहरू, म चाहिँ सिंहदरबार जलाउँछु भनेर जुन भनेको कुरा त थाहा भयो होइन। तर अहिले उहाँको नयाँ योजना के छ? हामी काम गरेर मात्रै देखाउँछौँ भने काम गरेर देखाउने कुरो त छँदैछ त, काम त गर्नु पर्यो। सही काम गर्नुहुन्छ भने नेकपा एमाले पनि के अरे म एउटा पार्टीको सदस्यको हैसियतले चाहिँ राम्रो कुरालाई राम्रो राम्रो भन्छौँ। र यो जुन खालको यो सुकुम्बासीहरूको बारेमा, यो सरकारी जग्गा अतिक्रमण भएको बारेमा पनि हामीले पनि पहिला त्यसको छानबिन नगर्न खोजेका होइन। वास्तविक सुकुम्बासी के अरे पत्ता लगाएर चाहिँ लालपूर्जा दिने र व्यवस्थित गर्ने भन्ने योजना भएको। त्यति बेला अप्ठ्यारो के थियो भने एउटै भनौँ न पार्टीको सरकार थिएन। अब सबैसँग कुरो मिलाउन जाँदा कहिले के हुन्छ कहिले के हुन्छ मिलिरहेको थिएन। र अहिले त उहाँहरूलाई त्यो समस्या छैन नि त, मैले भन्न खोजेको। अनि त्यसलाई छानबिन गरिकन गर्न पाएको भए अझै उहाँको वाह वाह हुन्थ्यो होइन। अहिले यो दुनियाँ त्यो रुँदै दुनियाँका आँसु खोलाले
तर प्रधानमन्त्री बालेन शाह किन बोल्नु भएन प्रश्न यो पनि उठाउनु भएको छ कि तपाईँहरू सामना गर्न नसक्ने हो, जनतासँग फेस गर्न नसक्ने हो, त्यो जनादेशलाई चाहिँ बोक्न नसक्या हो यो सरकारले?
होइन।
होइन, प्रधानमन्त्री किन बोल्नु भएन? बोल्ने समय आएपछि, समय आए
कहाँ बोल्नुहुन्छ त उहाँ? उहाँको बोल्ने ठाउँ चाहिँ कहाँ हो त बताइदिनुहोस् न त।
प्रधानमन्त्रीले निर्वाचनभन्दा अगाडि मत माग्न जाने क्रममा केही समयमा केही ठाउँमा बोल्नुभयो, तपाईँहरूले सुन्नुभयो।
हजुर
प्रधानमन्त्रीले बोलेर आफूलाई मनमा लागेको कुरा गर्ने होइन, हामी त्यो कुरामा विश्वास राख्दैनौँ। प्रधानमन्त्रीले के गर्ने हो भने पार्टीले निर्वाचनमा जाँदाखेरि गरेका प्रतिबद्धतालाई आधार मानेर विभिन्न निकाय र मन्त्रालयहरूसँग समन्वय गरेर समन्वयकारी भूमिका निर्वाह गरेर त्यो नतिजा अनुमुख गर्ने हो, जनतालाई नतिजा दिने हो।
हजुर, तर यो काम गर्यो भने थाहा त दिनुपर्छ होला नि त जनतालाई।
त्यो काम सुरु भइसक्यो। त्यो काम यस्तो भयो, जनताले काम गरेको हो थाहा पायो होइन।
हाम्रो देशका प्रधानमन्त्रीले हरेक दिन के के काम गर्नुभयो भनेर त्यो रिपोर्ट, त्यो तथ्याङ्क त दिनुपर्ने होला नि त जनतालाई।
तथ्याङ्क प्रधानमन्त्रीले तथ्याङ्क दिने होइन, यो संसदीय व्यवस्थामा प्रधानमन्त्रीले तथ्याङ्क दिने सिस्टम मलाई भएको जस्तो लाग्दैन।
जसरी भोट माग्नको लागि चाहिँ उहाँले हात जोडेर नमस्कार गरेर भोट माग्न सक्ने होइन भन्नु खोज त्यो पनि त विषय त
प्रवक्ताले दिने हो, सबै कार्यालयले दिने हो। जनताले थाहा पाइरहेका छन्, लाइसेन्स छापिँदैछ भन्ने कुरो थाहा पाइरहेका छन्, सुकुम्बासीको बस्ती व्यवस्थापन हुँदैछ भन्ने कुरो थाहा पाइसकेका छन्।
ए
सरकारले तपाईँको यो पाठ्यक्रम विकासलाई यो त के अरे रोजगारीमूलक अवस्थामा लाने भन्ने कुरा थाहा पाइसकेका छन्। र स्वास्थ्य अर्थ मन्त्रालयले आर्थिक समस्या दीर्घकालीन रूपमा समाधान गर्ने, अनुत्पादन क्षेत्रका लगानीहरू घटाउने, उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने भनेर भनेका कुराहरू जनताले सुनिराखेका छन्, आइराखेका छन्।
होइन, त्यो त कुरा मैले बुझेँ कि, तर जस्तो कि मध्यपूर्वमा जुन प्रकारको अहिले युद्ध छ नि, त्यसले गर्दाखेरि नेपाल प्रत्यक्ष मारमा परेको छ, त्यो मारमा जनता पर्नु भएको छ।
तत्त निकायलाई दिने हो कि छ संसार मार्न परेको छ
यो अप्ठ्यारोमा अस्वाभाविक मूल्य वृद्धिमा एउटा प्रधानमन्त्रीको सम्बोधन आउन जरुर ठान्नुहुन्न तपाईँ?
होइन।
त्यो पनि युवा प्रधानमन्त्री, 36 वर्षको प्रधानमन्त्री के बोल्न सक्दैन?
आउनु हो, आउनु पर्थ्यो, हो आउनु पर्थ्यो, आएन।
खोइ त आएन नि।
त्यो कुरा मेरो पनि त्यो कुरा मेरो पनि मनमा खड्केको कुरा हो र हामीले पार्टी कार्यालयको तर्फबाट सम्बन्धित निकायलाई ध्यानाकर्षण पनि गराएका छौँ।
हिजोका प्रधानमन्त्री त यस्ता आपद विपदमा अस्वाभाविक रूपमा त बोलेका थिए। हो।
तर सरकारले यो मूल्यवृद्धि नियन्त्रण गर्नको लागि र को को कुन कुन पक्षलाई मार्न परेको छ, कसरी सहुलियत दिन सकिन्छ भनेर आन्तरिक तयारीका साथ काम गरिरहेका छ।
सरकार भेटेनन् रे के जनताले? अहिले त यो गुनासो सुन्न थालिसक्यो एक महिनामा।
भेट्ने के का लागि भेटेनन्? फोटो खिच्नका लागि त भेटिँदैन सरकार।
अनि होइन, जनताको त्यो हेर्नुहोस् त, महँगीमा खोइ त सरकार कहाँ छ?
हात मिलाउनको लागि त भेटिँदैन सरकार, समस्यामा सरकार भेटिन्छ। यदि भेटिएको जस्तो त्यस्तो प्रतिपक्षको त अब कामै त्यही हो नि, भेटिएन भएन भन्ने त हो नि।
प्रतिपक्षले त्यही भन्छ, सरकार भेटेन। ए तपाईँहरूको कामै त्यही हो, उहाँले त्यही जवाब दिनुभयो।
होइन, मैले त अहिले नै भने, अब अहिले 100 दिन नभइकन कमेन्ट गर्ने बेला त होइन, तर उहाँहरूले होइन काङ्ग्रेसले बोल्छ त।
होइन, कांग्रेस किन डराइरहेछ, बोल्न सकिरहेछ छैन? प्रतिपक्ष त एमाले देखिरहेछ।
100 दिन त हाम्रो त डेमोक्रेटिक एउटा पार्लियामेन्ट्री सिस्टम हो।
ए
100 दिनसम्म हनिमुन पिरियड भन्छ नि, हनिमुन पिरियडलाई चाहिँ कमेन्ट गर्नुहुन्न।
100 दिनमा सबै सफा भइसक्यो नि, तपाईँहरू पछि बोल्ने त समय।
त्यसपछि बल्ल प्रतिपक्षीले यो गर्ने भनेको थिएँ, यो गरेन भनेर बोल्ने हो। अब अहिले त भर्खर एक महिना दोस्रो महिना मात्रै लाग्यो भर्खर होइन, त्यस कारण कमेन्ट गर्ने कुरा कमेन्ट गर्ने
के कांग्रेस आन्तरिक रूपमै थला परेछ, तपाईँहरू उठ्न सक्नु भएको छैन, त्यही भएर बोल्न नसक्या हो नेपाली कांग्रेस?
होइन। हाम्रो यस्तो आन्तरिक भने डेमोक्रेटिक पार्टीमा त्यो गुट उपगुट हुन्छ। खालि मैले त्यो 2 3 गुट 4 गुट 5 गुट त्यो हरेक गुट चाहे गगन गुट होस्, चाहे शेरबहादुर गुट होस्, चाहे पूर्णबहादुर गुट होस्, चाहे शेखर गुट होस्, उनीहरू कांग्रेस एक ठाउँमा बस्छ।
होइन, निर्वाचनको त्यो स्तरको हार अनि फेरि पार्टीभित्रको आन्तरिक सङ्कट।
हाम्रो एउटा वेदमा पनि त्यो
होइन, उपविजेता हो नि त नेपाली कांग्रेस भनेको।
ऋग्वेदमा पनि एउटा ऊ छ, हाम्रो वेदमा आधारित हो क्या। सङ्गच्छध्वं सुन, सङ्गच्छध्वं सङ्गच्छध्वं संवदध्वं सम्भो मनांसि जानुताम देवा सर्वे भव यथा पूर्वे सज्जनानाम उपासते भनेर ऋग्वेदले यस्तो दिएछ।
तपाईँहरू त यति बेला सडकमा भेटिनु पर्ने हो, खोइ त कहाँ हुनुहुन्छ भन्नुहोस् त? हजुर।
सँगै हिँड्न सिक, खालि काङ्ग्रेसभित्र आफ्नो आन्तरिक मात्रै होइन, अन्य पार्टीसँग पनि सँगै हिँड्न सिक। हाम्रो वेदले दिए निर्देशन हो यो, सँगै हिँड्न सिक, सङ्गच्छध्वं संवदध्वं, यसै गरी संवाद गर्न सिक, बोल्न सिक, कोठामा बसेर होइन, स्ट्याटस लेखेर होइन, फेसमा फेस टु फेस गर, बहसमा अब संवदध्वं भने सँगै बोल्न सिक।
बहसमा आउनु पर्यो हो। हजुर, डिबेट गर्न आउनु पर्यो।
अनि सम्भव मनांसि जानताम,
त्यही आरोप छ कि रास्वपा किन डिबेट गर्न आउनु सकेन भन्ने कुरा छ।
सम्भव मनांसि जानताम। अब आज मैले
डिबेट गर्न रास्वपा कहाँ जाने?
नेतृत्व
सानेपा जाने, पुष्पलाल स्मृति भवन जाने?
अब
ल उहाँले प्रश्न।
हिजो अब भनौँ न, हिजो हाम्रै भाइ नेविसङ्घकै भाइ हुनुहुन्थ्यो उपेन्द्र पाण्डे होइन, अब बहिनी पनि हिजो
हजुर।
एमाले।
एमालेको पहिले पुरानै कार्यकर्ता हुन्। हामी सँगै अहिले जसरी एक आपसमा सँगै बोल्यौँ, उहाँको कुरा मैले अझ बढी जाने, हिजो पनि जान्दै थिएँ म, मेरो कुरा उहाँले आउने बित्तिकै जान्नुभयो, दाइ मलाई अलिक कम चिन्न गाह्रो भएको थियो मेरो उमेरले, मेरो पुस्ताको नेविसङ्घ होइन उहाँ, अलिक पछिल्लो पुस्ताको हुनुभयो होइन, अब नाति पुस्ताको छोरा पुस्ताको हुनुभयो, तर पनि उहाँको एउटा कल्चर छ फेरि नेविसङ्घकोमा कार्यकर्ता भएको हुनाले म आउने बित्तिकै उहाँले मलाई नमस्कार दाइ भन्नुभयो होइन, म त दाइलाई चिन्छु, म फलानु भनेर उहाँले आफ्नो परिचय दिनुभयो। त्यस्तै त्यहाँ अहिले रास्वपामा साँच्ची भने 70-80% नेविसङ्घ अथवा नेपाली काङ्ग्रेसभित्र घन्टी काङ्ग्रेसै छन्, त्यो आरोपै छ वास्तवमा होइन, त्यो नभएको होइन।
घन्टी कांग्रेस भन्नुहोस् न, आरोप त त्यो लागेकै हो नि।
तर खालि मेरो उहाँहरूलाई एउटै के अनुरोध हो भने यो काङ्ग्रेसमा बसे नि त्यो रास्वपामा गए पनि राष्ट्रलाई हेर्नुहोस्, राष्ट्रलाई बचाउनुहोस्। यो ग्लोबल पावरको चाइना पनि हाम्रो मित्र हो, भारत पनि हाम्रो मित्र हो, युरोप र अमेरिका पनि हाम्रो मित्र हो। उनीहरूले विभिन्न शक्ति जाल जेल खेल्छन्, त्यो खेलमा हामीले फस्नुहुन्न। नेपाली काङ्ग्रेसलाई मैले पहिलेदेखि त्यही भन्दा आएको थिएँ, मलाई दिदीले त्यही सिकाउनु भएको थियो। म आज रास्वपा र एमाले राष्ट्रका सबै पार्टीलाई त्यही अहिले पनि भन्न म त्यही चाहन्छु। र त्यो हामी यदि गरेनौँ, अब टिकन गर्न थाल्यौँ, अब चाहिँ एक्लै अर्कालाई पछार्ने, एक्लै अर्कालाई थुन्ने, प्रतिशोधको भावना लिने, एक्लै अर्कालाई सिद्धाउने, हिजो चाहिँ रवि लामिछानेलाई जेलमा हाल्यो भनेर केपी ओलीलाई जेलमा हाल्ने, यी इत्यादि कुरा भयो भने चाहिँ त्यो प्रतिशोध पूर्ण जान्छ। त्यो के भन्छ भने त्यो एउटा गीतामा श्लोक छ, क्रोधात भवति सम्मोह, सम्मोहात स्मृति भ्रम, स्मृति भ्रम बुद्धिनाशो, बुद्धिनाशो प्रणश्यति। क्रोधले स्मृति भ्रम हुन्छ, स्मृति भ्रम भएपछि बुद्धिनाश हुन्छ, अनि बुद्धिनाश भएपछि अनि के हुन्छ, त्यसको पतन हुन्छ, नाश नष्ट हुन्छ। त्यस कारणले अहिलेको जुन हाउस आएको छ रास्वपालाई 182 सिटको, त्यो सिटले अहम नआओस्, क्रोध नआओस्, त्यसले स्मृति भ्रमलाई न के अरे नजाओस्, स्मृति भ्रम भएर रास्वपाको बुद्धि नष्ट नहोस् र अनि राष्ट्रलाई बचाउने काममा रास्वपाको बहुमतको चाहिँ सदुपयोग होस्, त्यो पतन होस् भन्न चाहन्न म, दुरुपयोग होस् भन्न चाहन्न, सदुपयोग गरोस् र राष्ट्रलाई सिस्टममा लैजाओस्। मेरो राष्ट्र नेपाल
त्यसमा काङ्ग्रेसले सहयोग गर्छ सिस्टममा जानको लागि, होइन?
एकदम हाम्रो त सिस्टम हो, हामी 5 वर्ष कुर्छौँ काङ्ग्रेसले, हाम्रो त त्यो त एउटा सिस्टम हो।
हजुर।
अब आजको भोलि हिजो आज सिधा हामीलाई फेरि भोलि नै उसलाई सिधाएर हामी जानुपर्छ भन्ने छैन।
एमाले पनि त्यही हो, रचनात्मक भूमिकामा तपाईँहरू उत्रिनुहुन्छ नि, होइन?
पार्लियामेन्ट्री सिस्टममा 5 वर्ष कुर्नुपर्छ, कुरे
अब कतिपय कुराहरू म यहाँहरूको मिडियाबाट पनि म आफूलाई व्यक्तिगत लागेका कुराहरू भन्न चाहन्छु।
जस्तै प्रधानमन्त्रीले के अरे सातैवटा प्रदेशका प्रदेश के अरे मुख्यमन्त्रीहरूलाई बोलाएर योजनाहरू लिनुभयो, सबै पार्टीका मान्यज्यूहरूलाई संयुक्तै बोलाएर प्रदेश प्रदेशकालाई राखेर त्यहाँका समस्याका बारेमा बुझ्नुभयो होइन। अब सबैका घोषणापत्रहरू चाहिँ के अरे चुनावका घोषणापत्रहरू लिएर एउटा आफ्नो तयार गर्नुभयो। यो कुरो राम्रो छ, हामीले राम्रोलाई राम्रो भन्न केही हिचकिचाउनु पर्ने केही कुरा छैन। तर यी सबै कुरा गर्नका निम्ति जस्तै अहिले यो छ नि यो संसदमा महिला समिति, अब यो पनि परिवर्तन गर्दै हुनुहुन्छ अरे, खारिज गर्दै हुनुहुन्छ अरे रे सुने है, मैले यथार्थ थाहा छैन, यसको सब डिटेलली मलाई थाहा छैन, मैले यसो सुनेको अहिले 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 भने।
होइन, भातृ सङ्गठन पनि खारेज गर्ने कुरा छ दलहरूको।
अनि अब जस्तै कि मजदुर सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू खारेज गर्ने होइन, अनि त्यसपछि अब संसदमा भएका कतिपय समितिहरू खारेज गर्ने, अनि त्यसरी जनताले मत दिएर आएका माननीयज्यूहरूले गएर शिक्षकहरूलाई मलाई welcome गर्न आएन भनेर हुन त उहाँले महसुस गरिसक्नु भएको छ, आएन भनेर चाहिँ के अरे
त्यो त नै भएको छ।
सम्मान पुगेन।
हप्काउने। अब हामी पनि 6 वर्ष मान्ने भएको कहीँ कतै त्यस्तो सम्मान नभएर जनतासँग त मकै भटमास खाएर हात मिलाएर हिँडेका हौँ। अनि र अर्को कुरो, अब एकजना मान्यज्यू हुनुहुन्छ, अब राष्ट्रको मान्य भइसकेपछि खालि दलितको कुरो मात्रै, दलित छुवाछुत हुनेलाई कारबाही हुने हाम्रो संविधानमै छ कि त्यो अनुसार हामीले त्यसलाई कार्यान्वयन गऱ्यौँ भने पनि पुग्छ भन्ने मलाई लाग्छ। मान्छे हामी एउटै हौँ। अब हिजोका दिनहरूमा ठुला बडा भन्नेहरूले कामको आधारमा जातको वर्गीकरण गरेका कुराहरू हामी बुझ्ने गर्छौँ होइन। र चाहिँ अब आज पनि त्यो मान्छे एउटै हो अब भन्ने बुझ्दा बुझ्दै उहाँ चाहिँ सिन्धुपाल्चोकतिर त्यो दलितको समस्या लिएर उहाँ आन्दोलन गर्न जानुभयो। अनि यहाँ चाहिँ ललितपुरमा एकजना दलितले दुईजना युवा राईहरूलाई मार्दा त्यसको बारेमा पनि आवाज उठाउनु पर्यो, उहाँ राष्ट्रको नेता होइन र।
ओ
अनि दलितले राम्रो काम, दलित अन्यायमा परेका कुराहरू भन्ने, दलितले अन्याय गरेका कुराहरू नभन्ने, यस्तो गर्न भएन। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न सक्नु पर्यो एउटा कुरो। अब सरकारले राम्रा काम गर्यो भने नेकपा एमाले, अब मैले अघि नै भनिसकेँ, हाम्रो पार्टीको सिद्धान्त अनुसार पनि के अरे बहुमतलाई कदर गर्ने त भन्ने छँदैछ त होइन, त्यो अनुसारको उहाँको।
हजुर,
तर बहुमतको नाममा राष्ट्रलाई घाटा हुने कुराहरू भयो र जनतालाई घाटा हुने कुरा भयो भने हिजोकाले यो गल्ती गरेका थिए, हामी पनि आज यस्तै पेलेर लाने हो, यस्तै गर्ने हो भन्ने ढङ्गले अगाडि प्रतिशोधपूर्ण ढङ्गले अगाडि बढियो भने त्यो चाहिँ म एउटा एमालेको सदस्यको हैसियतले त्यस्तो कुरो सही हुँदैन भन्ने म यहाँहरूको मिडियाबाट भन्न चाहन्छु।
बहुमत चाहिँ बढालिनु भएन भन्ने कुरा होइन। भातृ सङ्गठनदेखि लिएर जुन के के विभागहरू खारेजका कुरा छन्, यो चाहिँ उहाँले आपत्ति जनाउनु भएको छ कि सरकारलाई किन त्यसमा टाउको दुख्यो खासमा?
अब जस्तै कि मैले अलिकति यो विद्यार्थीका भातृ सङ्गठनको कुरो मैले अलिकति भन्न खोजेँ। यो के पृथ्वीनारायण शाहले साना दुःखले आर्जेको देश होइन भनेर एकीकरण गरे जस्तै हामीले पनि त्यत्रो राणा शासनसँग लडेर, पञ्चायती शासनसँग लडेर चाहिँ के अरे एउटा जनताले आफ्ना वर्गीय हक अधिकारका लागि बोल्न पाउने भनेर बनाएका सङ्गठनहरूलाई अहिले त्यसरी खारिज गर्ने भनेको त यो त पञ्चायती कालको झझल्को, त्यति बेला सङ्गठित हुन पाइँदैन थियो, यसरी आफ्ना कुरा राख्न पाइँदैन थियो होइन। होला त्यहाँभित्रका विकृतिहरू सुधार्नुपर्छ, मैले पनि त्यसलाई 100% एकदम राम्रो भएको छ भन्दिनँ, त्यो त व्यक्तिका प्रवृत्तिका कुरा हुन्। व्यक्तिको प्रवृत्तिको कुरालाई लिएर अनि चाहिँ के अरे विद्यार्थीको नेताको हैसियतले अथवा कर्मचारीको नेताको हैसियतले कसैले त्यहाँ दुरुपयोग गर्यो होला त्यो हैसियतलाई, त्यसलाई नियन्त्रण गर्ने हो। तर सङ्गठनै खारेज गर्न त पाइएन नि। अनि त्यो सङ्गठन खारेज गर्ने भने अहिले बहुमत, आज उहाँहरूको बहुमत छ, भोलि ल अर्कोले चाहिँ बहुमत ल्याएर उहाँहरूको पार्टी नै खारेज गर्ने भन्यो भने उहाँहरूलाई सही हुन्छ होइन?
हो, तपाईँ त्यो गलत बाटोमा जानुभयो हो।
अनि
यस्तो छ, नेपालको संविधानले प्रत्येक पार्टीका कर्मचारी युनियन र विद्यार्थी सङ्गठनहरू राख्न पाउँछ भन्ने मलाई लाग्दैन, त्यो व्यवस्था गरेको जस्तो लाग्दैन। हामी कानुनलाई विश्वास गर्ने मान्छे पार्टी हो। हाम्रा सम्पूर्ण जिम्मेवार प्राप्त व्यक्तिहरू कानुनलाई निर्दिष्ट मानेर मान्नुहुन्छ। विद्यार्थी सङ्गठन खारेज गर्ने, विद्यार्थी सङ्गठन एउटा हुन्छ, कर्मचारीको सङ्गठन एउटा हुन्छ, महासङ्घ हुन्छ। हरेक दलगत युनियन चाहिँ हुनु भएन, दलगत सङ्गठन हुनु भएन। त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा जाँदै भनेको त्यो त तपाईँले देख्न
त्यसले के बिगार्यो त? उहाँहरूको प्रश्न, हामीले पञ्चायतदेखि लडेर ल्याएको चिज अहिले आएर तपाईँहरूले भत्काउने तोडफोड गर्न पाइन्छ, के बिगारेको छ र भनेर।
त्यसो हो।
हाम्रो संस्था हो, हाम्रो।
त्यो प्रश्न चाहिँ त्यो होइन, त्यो प्रश्न गर्न चाहिँ उहाँलाई किन सुहाएन भने यो राजाले बनाएको देश गल्ती गर्दा जनताको जनादेशमा नहिँड्दाखेरि फालेर आएको हो। त्यसैलाई अहिलेसम्म हामीले गरेको उच्चतम कर्म भनेर देखाएर व्याख्या गरेको मान्छेहरूले हामीले गरेको भनेर जुन काम जनताको पक्षमा हुन्छ, जनताको माग शिक्षाको सम्बन्धमा काम गर्नु त्यो जायज छ, ठिक छ, होइन त्यसले समग्र नेपालीको जीविकोपार्जन गर्ने र शिक्षा पाउने र रोगीले उपचार पाउने कुरामा बाधक हुन्छ भने त्यसलाई व्यवस्थापन गर्न जरुरी छ र कानुनले पनि त्यो चिजको व्यवस्थापन गरेको छैन। अहिलेको सरकारले कानुनलाई जिम्मेवार बनाउन लागेको, कानुनले निर्दिष्ट गरेको चिजहरूलाई परिपालना मात्रै गर्न लागेको र यो चिज चाहिँ हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनमा जानुभन्दा अगाडि नै हाम्रा प्रतिबद्धता पत्रमा पनि व्यक्त गरेर जनताले त्यो कुरालाई अनुमोदन गरेर हामीलाई महत्त्वपूर्ण बहुमत दिनुभएको हो। त्यो कारणले गर्दा यसमा हाम्रो प्रयत्न रहन्छ। सायद त्यसका लागि तयारी मन्त्रालयले पनि गरिरहेको छ। त्यो चिजले चाहिँ मलाई लाग्छ विद्यार्थीको हक हित र शिक्षा प्रणालीमा विशेष सुधार गरेको जस्तो मलाई लाग्दैन, अनुभूति छैन।
ए
म पनि कुनै कालखण्डमा राजनीतिक विद्यार्थीसँग आबद्ध भएर आएको भएको कारणले गर्दा है, त्यो कारणले गर्दा र युनियन हुन्छ तर
औचित्य छैन भन्नु खोज्मा मेरो अन्तिम प्रश्न है, यहीँबाट म टुङ्गाउँछु।
अहिले
दलगत युनियनको चाहिँ आवश्यकता छैन भनेर हामीले महसुस गरेको हो।
आवश्यक छैन।
होइन, यस्तो उहाँको कस्तो देखियो भने पञ्चायत कालमा पनि चारवटा सङ्गठन फेरि थियो, किसान सङ्गठन, महिला सङ्गठन, युवक सङ्गठन, सैनिक सङ्गठन पञ्चायत कालमा पनि थियो। तर अरू राजनीतिक सङ्गठन, विद्यार्थी सङ्गठनहरू थिएन। त्यसमा चाहिँ हामीले जस्तो कि पञ्चायत कालको मा राजनीतिक सङ्गठन, राजनीतिक स्वतन्त्रता बाहेक अरू सङ्गठन थियो। किसान सङ्घ, महिला सङ्घ, के अरे युवक सङ्घ र सैनिक सङ्घ भनेपछि करिब करिब सामाजिक भित्रका त्यति बेलाका चलेका समाजका चाहिँ सङ्गठन थियो होइन।
हजुर।
तर विद्यार्थी सङ्गठन र राजनीतिक सङ्गठन चाहिँ दिएको थिएन। अब अहिले चाहिँ कस्तो देख्यो भने त्यो पञ्चायतभन्दा पनि माथि उठेर त्यो जस्तो कि त्यो जुन पञ्चायतले एलाउ गरेको सङ्गठन त्यसमाथि अहिले हामी त नेवी सङ्घको त फाउन्डर हो कि 2027 सालमा नेवी सङ्गठन गर्दाखेरि दलीय सङ्गठनभित्र पर्दैन, यो त दलीय सङ्गठन हो, नेपाली कांग्रेसको चाहिँ दल अन्तर्गतभित्रको भएर हामीलाई चाहिँ नि मुद्दा लगायो।
ए ए हजुर।
मुद्दा कस्तो लगायो भने दुईवटा मुद्दा, राष्ट्रिय निर्देशन ऐन, अब अहिलेको वकिलहरूलाई थाहा होला पुरानो, अहिले प्रायः त प्रचलनमा छैन, अनि सङ्घ संस्था नियन्त्रण ऐन 2034, के अरे 234 होइन, 27 सालमा 34 थिएन, संस्था नियन्त्रण ऐन भनेर त्यसरी ऐन बनाएर हामीलाई थुन्यो र थुनेर हामी जेल बस्यौँ। र त्यसपछि हाम्रो तर्फबाट हाम्रो वकिलहरूले सर्वोच्चमा अदालतमा तपाईँको मुद्दा दर्ता भयो कि यो नेपाल मतलब नेपाल विद्यार्थी सङ्घ जुन गठन भएको छ यो वर्गीय सङ्गठनभित्र पर्छ। वर्गीय सङ्गठन त खोल्न पाइन्थ्यो, किनभने त्यो किसान वर्ग हो, महिला वर्ग हो, युवक वर्ग हो, सैनिक वर्ग हो, त्यस कारणले यो वर्गीय सङ्गठनभित्र पर्छ भनेर पञ्चायत कालको तानाशाहीको अदालतले पनि नेपाल विद्यार्थी सङ्घलाई वैधता दिएको थियो।
हस्।
आज त्यो नेपाल विद्यार्थी सङ्घ खारेज गर्ने भन्ने जुन राष्ट्रपाको आएको छ त्यो त कति प्रजातान्त्रिक हो त्यो त स्पष्ट हुन्छ नि।
यो जायज होइन। हस् हस्। हजुर हजुर। आजको यो बहसमा हुनुहुन्थ्यो उपेन्द्र पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु जुन समयको लागि। त्यसै गरी दामोदर गौतम, नेपाली कांग्रेस नेता, जो समय दिनुभयो।
म एकदम सचिता बुढादेखि लिएर एबिसी टेलिभिजनलाई धेरै धेरै धन्यवाद र जय शम्भु,
त्यसै गरी सुमित्रा विसी हुनुहुन्थ्यो, नेकपा एमालेका वरिष्ठ नेता, पूर्व मान्य पनि हुनुहुन्थ्यो।
ल धन्यवाद यहाँलाई पनि आफ्नो आफ्नो विचारहरू
हामीले विशेष गरी यो सरकारले अध्यादेश ल्याएको छ, यो अध्यादेश किन ल्यायो, प्रतिपक्ष के भन्छ अध्यादेशको सवालमा र सत्तापक्ष के भन्छ, आज हामी यिनै विषयमा रहेर चाहिँ उहाँसँग चाहिँ सवाल जवाफ गरेका थियौँ। तिनैजनाले समयको लागि चाहिँ म धन्यवाद गर्न चाहन्छु।
धन्यवाद।
जय शम्भु।
हाम्रो पनि।
कार्यक्रम एबिसी वाचबाट पनि म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।